अहिले नेपाली चर्च नेपाल म माफी चाहन्छु, मेरो डिभाइसको प्रब्लमले गर्दाखेरि म काटिएँ एकछिन। र हामी सबै मिलिकन पास्टर खिलमान तामाङज्यूलाई स्वागत गर्छौँ, जसले हामीलाई आजको यो जुम लिङ्क पनि उपलब्ध गराउनु भएको छ। र हाम्रो इन्टरनेसनल प्रेयर मिटको तर्फबाट पास्टर खिलमानज्यूलाई प्रथमचोटि हृदयबाट नै स्वागत गर्न चाहन्छौँ। यहाँलाई आफ्नै ठाउँमा हामी ताली बजाएर हामी स्वागत गर्न चाहन्छौँ। दोस्रोमा विशेष आजको प्रमुख वक्ता र प्रदेश नम्बर 3 को इन्टरनेसनल प्रेयर मिटको प्रेयर संयोजक पास्टर सालोम सुब्बा, न्यू हेभेन चर्च काठमाडौँबाट हुनुहुन्छ। उहाँलाई पनि हाम्रै ठाउँबाट हामी स्वागत गर्न चाहन्छौँ, पास्टर सालोम सुब्बालाई। त्यसै गरिकन म स्वागत गर्न चाहन्छु आजको हाम्रो अत्यन्त नै आशिषित व्यक्ति अस्ट्रेलियाबाट हुनुहुन्छ, अहिले पास्टर दानियल मगरज्यू हुनुहुन्छ। यहाँलाई पनि हाम्रो इन्टरनेसनल प्रेयर मिटको तर्फबाट पास्टरज्यू हजुरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँ अस्ट्रेलियाबाट जोडिनु भएको छ। सायद अस्ट्रेलियामा यति बेला कति बजे थाहा भएन, उहाँले निन्द्रा पुर्याउनु पर्ने समय हो, तर उहाँ एउटा प्रार्थनाको धुरन्धर व्यक्ति हुनुहुन्छ। अनि उहाँको प्रत्येक सोमबारको दिनमा healing and miracles fasting prayer पनि छ, हिलिङ एन्ड फास्टिङ प्रेयर उहाँको प्रेयर टावरमा हामी बसीबाट जोडिने पनि छौँ। यति बेला म स्वागत गर्न चाहन्छु दार्जिलिङ अत्यन्त नै सुन्दर ठाउँबाट, दार्जिलिङको अत्यन्त सुन्दर ठाउँ, तपाईँलाई गङ्गा प्रसाद पाद्री भन्यो भने थाहा हुन्छ होला। पाद्री गङ्गा प्रसाद प्रधान बस्नुभएको ठाउँको सेवक हुनुहुन्छ पास्टर एलबी लिम्बूज्यू। उहाँलाई पनि हामी स्वागत गर्छौँ इन्टरनेसनल प्रेयर मिटको तर्फबाट। अनि विशेष गरेर म फेरि सिधै पश्चिमतिर जाँदैछु। पश्चिमको डायमन्ड हुनुहुन्छ, दाङबाट हुनुहुन्छ, हाम्रो प्रदेश नम्बर 5 को इन्टरनेसनल प्रेयर मिटको संयोजिका हुनुहुन्छ हन्ना रोका मगर। उहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत गर्छौँ। अब फर्केर आएर म फेरि पनि बारा जिल्लामा आउँदैछु। अत्यन्त नै आशिषित व्यक्ति, साह्रै हँसमुख मिलनसार व्यक्ति पास्टर पदम बस्नेतज्यू हुनुहुन्छ। उहाँलाई पनि हाम्रो इन्टरनेसनल प्रेयर मिटको तर्फबाट उहाँलाई स्वागत गर्छौँ। बारा जिल्लाको उहाँ चाहिँ इन्टरनेसनल प्रेयर मिटको प्रदेश कमिटीको सचिव पनि हुनुहुन्छ। त्यसै गरेर म फेरि पनि सुदूरतिर जाँदैछु। साह्रै उत्साहित र साह्रै जोसिलो व्यक्ति, उहाँ अहिले फिलहाल चाहिँ दुर्घटनामा पर्नु भएर बेड रेस्टमा हुनुहुन्छ, तर उहाँ साह्रै हामीप्रति सकारात्मक व्यक्ति हुनुहुन्छ। प्रदेश नम्बर 7 को प्रदेश संयोजक हुनुहुन्छ पास्टर गङ्गा साउद हुनुहुन्छ। उहाँलाई पनि हामी जोड ताली दिएर स्वागत गर्दैछौँ। पास्टर गङ्गा साउद हुनुहुन्छ, उहाँलाई पनि हामी धेरैभन्दा धेरै। हाम्रो प्रार्थना संयोजक हुनुहुन्छ हाम्रो टिमको र अत्यन्त नै आदरणीय व्यक्तित्व हुनुहुन्छ र विराटनगरबाट ट्याबरनेकल चर्चको सिनियर पास्टर बाबु हुनुहुन्छ, पास्टरनी आमा हुनुहुन्छ, पास्टर पुष्प गौतमलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। पास्टर पुष्प गौतम, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि म फेरि पनि स्वागत गर्न चाहन्छु यो इन्टरनेसनल प्रेयर मिटको दर्शनकर्ता परमेश्वरको दास पास्टर राजेश भण्डारीज्यू इटहरीबाट हुनुहुन्छ। उहाँ बिना हामी यसरी जोडिएनौँ, कारण उहाँलाई परमेश्वरले एउटा भिजन दिनुभयो र आज हामी इन्टरनेसनल रूपमा यसरी जोइन भएका छौँ। पास्टर राजेश भण्डारीज्यूलाई मिलिकन हामी ताली बजाउँछौँ। अनि हाम्रो इन्टरनेसनल प्रेयर मिटको चाहिँ उहाँ दर्शनकर्ता अर्थात् उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ। अनि उहाँको साथ साथमा हाम्रो इन्टरनेसनल प्रेयर मिटको नै हाम्रो ट्रेजरर पनि हुनुहुन्छ अफिस। धन्यवाद। हामी सबै मिलिकन हाम्रो परमप्रभु परमेश्वरलाई आफ्नो ठाउँमा जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। हालेलुया। प्रभुलाई स्तुति होस्। आज पहिलोचोटि यसरी विभिन्न प्रार्थनाको मुभमेन्टहरू हुँदा हुँदै पनि परमेश्वरले हामीलाई एउटा छुट्टै दर्शनमा उहाँको महिमा पुरा गर्नको निम्ति जोड्नु भएकोमा हामी प्रभुलाई धन्यवाद दिँदछौँ। र प्रार्थना भइसकिसकेको छ र म एउटा मात्रै हामी कोरस मिलेर गाउँ, त्यस पछाडि सिधै परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। त्यस पछाडि परमेश्वरको वचन सुन्ने बित्तिकै हामी प्रार्थनाको विभिन्न विषयहरूलाई हाम्रो प्रार्थनाको कोअर्डिनेटर पास्टर पुष्पले हामीलाई अगुवाई गर्नुहुनेछ र हामी प्रार्थना गरेर अन्तमा अलिकति व्यक्तिगत परिचय इन्टरेक्सन पनि हामी गर्नेछौँ। मैले अहिले मेरो तर्फबाट परिचय दिएको छु। र आउनुहोस् हामी धन्यवाद येशू, धन्यवाद येशू भन्ने एउटा गीत। तपाईँले म्युट अन गर्दा पनि हुन्छ, यति बेला म्युट अन गर्दा हुन्छ, नत्र भने मेरो मात्रै आवाज मेरो कोठामा गुन्जिन्छ होला। तपाईँले पनि खोल्न सक्नुहुन्छ आफ्नो म्युटलाई। ओके, हामी ताली बजाउँदै यो गीतलाई गाउँदैछौँ। धन्यवाद येशू, धन्यवाद
धन्यवाद येशू,
धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
धन्यवाद येशू,
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो हालेलुया।
हालेलुया।
परमप्रभु परमेश्वरलाई स्तुति होस्। हामी अझै पनि एउटा गाउनेछौँ है, अझै पनि एउटा गीत गाउनेछौँ। त्यो चाहिँ हुनेछ ईश्वरको राज पहिले खोजी गर। सबैजनाले म्युट अन गर्न सक्नुहुन्छ है। हामी सबैजनाले गाउनेछौँ, म अगुवाई गर्नेछु। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 Hallelujah, hallelujah, hallelujah. मैले यति मात्रै गाएँ। म अलिकति हाई पिचमा गाउने मान्छे। तपाईँहरूको घिच्रोको नसा मैले यहीँबाट देखेँ, कति गाह्रो पर्यो होला तपाईँलाई यो गीत गाउनु है। र तपाईँलाई म फेरि अनुरोध गर्छु, तपाईँहरूले यति बेला आफ्नो साउन्डलाई म्युट गरिदिनु होला, आफै आफैले तपाईँले म्युट गरिदिनु होला। अब हामी परमेश्वरको वचन सुन्दैछौँ। परमेश्वरको दास पास्टर सालोम सुब्बा, परमेश्वरको दास जसले नेपालमा सेवकाईको निम्ति मेरो लागि ढोका खोल्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँको एउटा प्रेरणादायक शब्दको कारणले आजको दिनसम्म 2 दशकसम्म मैले प्रभुको सेवकाई नेपालमा गरिराखेको छु। अनि म आज खुल्ला हिसाबले, निर्धक्क हिसाबले भन्न सक्छु, नेपालको सेवकाईको निम्ति मेरो प्रेरणाको स्रोत परमेश्वरको दास पास्टर सालोम हुनुहुन्छ। उहाँले मलाई केही भन्नुहुन्न, यो गर त्यो गर केही भन्नुहुन्न, तर उहाँको जीवनशैलीलाई हेरेर 2 दशकदेखि नेपालमा सेवकाईमा म पनि दौडिराखेको छु। यस कारणले गर्दा आज उहाँबाट हामीले छोटो रूपमा भए पनि परमेश्वरको वचन सुन्न पाउनेछौँ। हामी साह्रै आभारी छौँ र यो समय ठुलो तालीको साथमा परमेश्वरको दासलाई यो समय म दिन चाहन्छु। आदरणीय पास्टर सालोम सुब्बालाई हाम्रो आफ्नो आफ्नो कोठाबाट हाम्रै कोठा गुन्जिने हिसाबले ताली बजाइदिउँ हामी। Hallelujah, hallelujah. पास्टर बाबु, यो समय हजुरलाई।
हुन्छ, सबैलाई जय मसीह र विशेष धन्यवाद चढाउँछु परमेश्वरलाई। यो इन्टरनेसनल प्रेयर मिटको यो पहिलो जुम सेवामा हामी सहभागी भएका छौँ। यो एउटा ऐतिहासिक क्षण हो र मलाई यो वचन बोल्ने समय दिनुभयो। म एकदमै तपाईँहरूप्रति धन्यवाद टक्राउँछु र हामी सबै वचन बोल्ने प्रभुका दासहरू हौँ र मैले बेसी बोल्नु हुँदैन। मलाई 15 मिनट समय दिएको छ। 15 मिनटभित्र म दाइ गर्छु। उहाँ गाउँमा पास्टरको सेवा गरिराख्नु भएको छ र यसरी आज एक ठाउँमा हामी भेटघाट गर्नु पाउँदा मलाई खुसी लागिराखेको छ। र म तपाईँहरूलाई लुकाको पुस्तक 5 अध्यायबाट म केही कुराहरू बोल्ने छु। उनीहरूको लागि म आदरणीय पास्टर एलबी दाजुलाई नै म बिन्ती गर्छु। हाम्रो नेपाल बाइबल सोसाइटी र इन्डियन बाइबल सोसाइटीको कति कयौँ शब्दहरू अलिकति बेग्लै हुन्छ, तर पनि हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। हुन्छ, 5 अध्यायबाट, लुकाको 5:1 देखि।
हुन्छ, प्रभुलाई महिमा दिँदै हामी लुका 5 अध्यायको 1 देखि 11 सम्म होला नि?
8 सम्म दाजु, 8 सम्म पढ्दै जानु नि।
हुन्छ, लुका 5:1 मा यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। 2, उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। 3, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। 4, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। 5, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। 6, अनि जब त्यसो गरे, तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। 7, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। 8।
हुन्छ दाजु, धन्यवाद। वचन पढाइमा, सुनाइमा हामी सबैलाई प्रभुले आशिष दियो। म यहाँबाट छोटो कुराहरू तपाईँलाई भन्छु। हामीले यहाँबाट धेरैचोटि प्रचार गरेका छौँ र धेरैचोटि हामीले यहाँबाट प्रचार सुन्यौँ, वचन सुनेका पनि छौँ। र आज यो साँझमा तपाईँको लागि केही फरक सन्देश प्रभुले मलाई दिनुभएको छ र यो सन्देशले हाम्रो जीवनमा केही परिवर्तन ल्याउनेछ, केही चुनौतीहरूलाई ल्याउनेछ। र यहाँनिर मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेल गरिरहेका थिए। अनि उहाँ गेनेसेरेत तालको किनारमा उभिरहनु भएको थियो, उभिरहनु भएको थियो। उहाँ त्यहाँ बस्नु भएको थिएन। काम गर्ने मान्छे कहिले पनि बस्दैन। काम गर्ने मान्छे चाहिँ खडा रहन्छ। यदि तपाईँ र मैले परमेश्वरको राज्यलाई फैलाउनु छ भने तपाईँ र म बसेर हुँदैन, तपाईँ र मैले सुतेर हुँदैन। जसरी यो भिडहरू त्यहाँ परमेश्वरको वचन सुन्नलाई आएका थिए, येशू ख्रीष्ट त्यहाँनिर खडा थिए। That means he want to do something. त्यसको मतलब येशू ख्रीष्टले केही गर्नु चाहनुहुन्छ। उहाँ उभिएको थियो, बसेको थिएन। अनि उहाँले चारैपट्टितिर आँखा घुमाउनु भयो। अनि उहाँले दुईटा डोङ्गा, एकदम सुन्नुहोस् है, दुईटा डोङ्गा देख्नुभयो। अनि त्यो डोङ्गाहरू चाहिँ रित्तो थियो। एउटा डोङ्गा पत्रुसको थियो, अर्को डोङ्गा याकुबको थियो। अनि त्यो डोङ्गा चाहिँ समुद्रको किनारमा छोडेको थियो। अनि पत्रुस र याकुबले चाहिँ समुद्र बाहिर रातभरि जाल हानेर, थाकेर, गलेर, अनि त्यो जाल धेरैचोटि फोहोर हुन्छ। माछा मार्दा, जाल हान्दा समुद्रमा, नदीमा, खोलामा, खोलाको फोहोरहरू, मैलाहरू त्यो जालमा टाँसिन्छ। अनि पत्रुस र याकुबले चाहिँ के गर्दै थियो? योनाले आफ्नो आफ्नो जाल धुँदै थिए। सुन्नुहोस् है प्रियहरू हो, त्यो डोङ्गा रित्तो थियो। अनि रित्तो डोङ्गामा प्रभु येशू ख्रीष्ट चढ्नुभयो। प्रभु येशू ख्रीष्ट ती मानिसहरूको जीवनमा आउनु चाहन्छन्। प्रभु येशू ख्रीष्ट ती मानिसहरूको सेवकाईमा आउनु चाहन्छन्, जुन मानिस नम्र छ, जुन मानिस रित्तिएको छ, त्यसको जीवनमा प्रभु आउनु चाहनुहुन्छ। त्यो डोङ्गा रित्तो थियो, त्यो रित्तो डोङ्गामा येशू ख्रीष्ट चढ्नुभयो। प्रियहरू, आज हामी इन्टरनेसनल प्रेयर मिटमा हामी जोडिएका हामी जति पनि अगुवाहरू छौँ, तपाईँ र म चाहिँ प्रभुको अगाडि रित्तिनुपर्छ। हाम्रो ज्ञान बुद्धि, हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो सर्टिफिकेट केही होइन प्रभुको अगाडि। जब हामी प्रभुको अगाडि रित्तिन्छौँ, प्रभु त्यहाँ आउनुहुन्छ। जब हामी होचिन्छौँ, त्यहाँ प्रभु आउनुहुन्छ। एउटा गीत साह्रै मनपर्छ मलाई, महलमा होइन, प्रभुलाई चाहिँ शून्यतामा पाइन्छ। ती तीनजना ज्योतिषीहरू प्रभुलाई खोज्दै खोज्दै यरूशलेममा आइपुगे। अनि उनीहरूले सम्झे यीशु ख्रीष्ट चाहिँ महलमा जन्मेको होला, यीशु ख्रीष्ट चाहिँ महलमा होला भनेर ती तीनजना ज्योतिषीहरू महलमा पुगे। अनि त्यहाँ हेरोदलाई भेटेर सोधे, यहुदीको राजा भएर जन्मिने कहाँ हुनुहुन्छ भन्दाखेरि, ओ त्यो यहुदीको राजा हेरोदलाई पनि थाहा भएन यीशु ख्रीष्ट कहाँ जन्मिँदैछ भन्ने कुरा। ती तीनजना ज्योतिषीलाई यस्तो सोच्यो, महलमा होला, राजा त महलमा हुन्छ नि, जन्मिन्छ। तर जब तीनजना ज्योतिषी महलमा गए, त्यहाँ प्रभु थिएन। प्रियहरू, त्यहाँ प्रभु थिएन, महलमा थिएन प्रभु। महल के हो? महल के हो? घमण्ड, लोभ, लालच, ईर्ष्या। त्यो महलमा प्रभु थिएन। अनि जब उनीहरू बाहिर निस्केर आए, अनि उनीहरूलाई जुन ताराले डोर्याएको थियो त्यो तारा फेरि देखा परेर, अनि त्यो तारा उनीहरूको अघि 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 आएर जब बेथलेहेमको गाईको गोठमा आइपुग्यो नि, अनि त्यो तारा त्यहाँ अडिए। अनि तीनजना ज्योतिषी चाहिँ गाईको गोठभित्र पस्दाखेरि त्यहाँ प्रभुलाई भेटाए। गोठ के हो? गोठ शून्यता हो। गोठमा को बस्छ? कोही पनि बस्दैन। गोठमा के हुन्छ? फोहोर, मैला, कैला हुन्छ। फोहोर ठाउँ हो गोठ, कोही पनि बस्दैन गोठमा। तर जब यीशु ख्रीष्टलाई खोज्दै खोज्दै तीनजना ज्योतिषीहरू बेथलेहेममा आइपुगे नि, त्यो गोठमा भेटाए। गोठमा, गोठ चाहिँ के हो? शून्यता हो, शून्यता। प्रभुलाई महलमा होइन प्रियहरू, महलमा होइन, प्रभुलाई चाहिँ शून्यतामा भेटिन्छ। आज धेरै मानिसलाई सेवाकाईको घमण्ड छ, शिक्षाको घमण्ड छ। होइन मेरो प्रियहरू हो, यदि हामी परमेश्वरको राज्यलाई बढाउन चाहन्छौँ, तपाईँ र मेरो सेवकाई बढेको चाहनुहुन्छ, we must be humble. हामी होचिनुपर्छ। बाइबलले भन्छ, जब तिमीहरू होचिन्छौ प्रभुले हामीलाई उच्च पार्नुहुन्छ। त्यो रित्तो रित्तो डोङ्गामा प्रभु चढ्नुभयो। मेरो प्रियहरू, यदि तपाईँ र मेरो मिसन, तपाईँ र मेरो दर्शन ठुलो छ, सेवकाई ठुलो छ, तर तपाईँ र म रित्तिँदैनौँ भने, तपाईँ र म होचिँदैनौँ भने हाम्रो सेवकाईहरू खुम्चिएर जानेछ। त्यसकारण येशू ख्रीष्ट त्यो रित्तो डोङ्गामा चढ्नुभयो। म घडी पनि हेर्दैछु, 10 मिनट भएको छ, अब म 15 मिनट। येशू ख्रीष्ट त्यो रित्तो डोङ्गामा चढ्नुभयो। अनि चढिसकेपछि के भन्यो प्रभुले पत्रुसलाई? पत्रुस, यो डोङ्गा अलिक पर लैजाऊ, त्यो बगरमा होइन, त्यो बगरमा होइन, डोङ्गा खाली डोङ्गा चाहिँ जहिले बगरमा राख्छ। हिजो अस्ति हामी इन्टरनेसनल प्रेयर मिटको मिटिङमा पोखरामा गएको थियौँ, सबै खाली डोङ्गा चाहिँ बगरमा छेउमा पानी नभएको ठाउँमा राखेको थियो। रित्तो डोङ्गा बगरमा राख्छ छेउमा। अनि पत्रुसको डोङ्गामा प्रभु चढेर पत्रुसलाई भन्नुभयो, पत्रुस यो डोङ्गा अलिक पर लैजाऊ, अलिक पर लैजाऊ भन्नुभयो। वाह मेरो प्रियहरू, तपाईँले बगरमा के पाउनुहुन्छ? यहाँ हाम्रो चर्चमा ठुलो खोला छ, अहिले सबै त्यो खोला सुकेको छ। अनि हरेक बगरमा नि म हिँड्छु, कोही बेला याद गर्छु, बगरमा राम्रो कुरा पाउँदैन। यति फोहोर छ यो बगर, यति मैला कैलाले भरिएको छ अहिले यो बगर। अनि पत्रुसलाई प्रभुले भन्नुभयो, पत्रुस यो डोङ्गा अलिक पर लैजाऊ। मेरो प्रियहरू, तपाईँ त्यो बगरलाई छोडेर, बगर ठाउँलाई छोडेर तपाईँ र म त्यो समुद्रको गहिराइमा जानुपर्छ। अलिक पर लैजाऊ। प्रियहरू, हामी अलिक पर जान चाहँदैनौँ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहीँ बस्नु चाहन्छौँ। हामीलाई जति सेवकाई दिएको छ प्रभुले, त्यति नै सेवकाई गर्नु चाहन्छौँ। जति अभिषेक दिएको छ, त्यही अभिषेकमा रहन चाहन्छौँ। हामी बढ्न चाहँदैनौँ, अलिक उता जान चाहँदैनौँ। मलाई एउटा चर्च दिएको छ, भयो, यति चर्च मलाई पुग्यो। एउटा सानो सेवकाई दिएको छ, त्यति भयो। नो, अलिक परतिर लैजा, परतिर लैजा, गहिराइतिर जा, गहिराइ, अलिक परतिर लग्यो। प्रियहरू, मेरो प्रियहरू हो, आज तपाईँ र मेरो सेवकाई नि बगरमा सीमित छ। बगरमा 50-60 जना विश्वासी छ, त्यतिमा ढुक्कै। सानो प्रार्थनाको झुन्ड छ, त्यतिमा ढुक्कै। नै, प्रभुले भन्नुहुन्छ, मेरो दास दासी हो, तिमीहरू अलिक पर जाऊ, अलिक उता जाऊ। जब पत्रुसले त्यो समुद्रको त्यो बगरबाट त्यो डोङ्गालाई अलिक पर लग्यो नि, वाह, यहाँनिर एउटा गहिरो कुरा, रहस्य कुरा भएको छ। त्यसपछि जब पत्रुसले त्यो डोङ्गालाई अलिक पर लग्यो नि, त्यो डोङ्गालाई अलिक पर लगेपछि पत्रुससँग होइन, प्रभु चाहिँ त्यो भिडलाई शिक्षा दिन थाल्नु भएको छ। प्रभुले पत्रुससँग होइन, त्यो डोङ्गामा बसेर भिडलाई शिक्षा दिनुभएको छ। अनि एकछिन म छिटोमा जाँदैछु। त्यसपछि भिडलाई शिक्षा दिइसकेपछि त्यसपछि चाहिँ पत्रुससँग प्रभु बोल्नु भएको छ। प्रियहरू, आज तपाईँ र मसँग किन प्रभु बोल्दैन? किन आज तपाईँ र मैले प्रभुको उपस्थिति पाउँदैनौँ? किनभने हामी पहिला प्रभुको काम गर्दैनौँ, प्रभुको राज्यलाई खोज्दैनौँ। हामी पहिला आफ्नो स्वार्थ, आफ्नो इच्छा, आफ्नो योजनाहरू हामी अगाडि सार्छौँ। तर यहाँ के गर्यो? पत्रुसले पहिला प्रभुको सेवा गर्यो। त्यो डोङ्गामा पहिला पत्रुसले प्रभुलाई राखेर पत्रुसलाई बोल्नुभन्दा अघि प्रभु चाहिँ त्यो भिडसँग बोल्नुभयो। हालेलुया। पहिला चाहिँ तपाईँ र मैले प्रभुको काम गर्नुपर्छ। त्यसपछि बाइबलले के भन्छ? पहिला ईश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरो तिमीलाई थपिनेछ। हामी चाहिँ खोज्दैनौँ प्रभुलाई, हाम्रो इच्छालाई खोज्छौँ, हाम्रो योजनालाई खोज्छौँ, हाम्रो स्वार्थलाई खोज्छौँ। ओ प्रियहरू, अनि केही हुँदैन, अनि हामी असफल हुन्छौँ। तर यहाँ के भयो? राम्रो बाइबल पढ्नुहोस् त। त्यो डोङ्गामा चढेर नि पत्रुससँग प्रभु बोल्नु भएन, पहिला चाहिँ भिडसँग बोल्नुभयो, भिडलाई शिक्षा दिनुभयो। अनि बाइबलले भन्छ, त्यसपछि चाहिँ पत्रुससँग बोल्नुभयो भिडलाई शिक्षा दिइसकेपछि। यदि आज हामी प्रभुको आवाज सुन्न चाहन्छौँ, तपाईँ र मेरो सेवकाईहरू वृद्धि भएको चाहनुहुन्छ, तपाईँ र मेरो सेवकाईमा आशिष चाहनुहुन्छ, तपाईँ र मेरो मण्डलीमा परमेश्वरको उपस्थिति चाहनुहुन्छ भने पहिला तपाईँ र मैले परमेश्वरको राज्यलाई खोज्नुपर्छ। पहिला तपाईँ र मैले मेरो आफ्नो जीवन प्रभुलाई समर्पण गर्नुपर्छ, प्रभुलाई दिनुपर्छ। त्यसपछि प्रभु तपाईँ र मसँग बोल्दछ। त्यसपछि उहाँको आशिषको ढोकाहरू खोलिँदछ। त्यसपछि शक्ति र सामर्थको कामहरू त्यहाँ हुँदछ। हालेलुया। ओहो, पहिला बाइबल राम्रो पढ्नुहोस्। पहिला चाहिँ पत्रुससँग होइन, पहिला चाहिँ भिडसँग प्रभु बोल्नुभयो। भिडसँग बोलिसकेपछि मात्रै प्रभु पत्रुससँग बोल्नुभयो। अनि के भयो हेर्नुहोस् त, पत्रुसलाई भन्नुभयो, गहिरोतिर जाल हान, अब म सकेँ। अनि पत्रुसले भन्छ, प्रभु, रातभरि हामीले मेहनत गरी एउटै पनि माछा मारेन, तर तपाईँको वचनअनुसार म जाल हान्नेछु। पत्रुसले हेर्नुहोस् त, पत्रुस अल्छे मान्छे थिएन त। दर्शन यत्रो बोकेर ओछ्यानमा सुतेर हुँदैन, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। पत्रुसले भन्दछ, प्रभु, रातभरि मैले मेहनत गरेँ, एउटै पनि माछा मारेन। प्रभुले भनेन, तैँले रातभरि मेहनत गरिस्, अब गएर सुत, गएर खा, बस भनेन। प्रभुले भन्नु, फेरि पनि जाल हान, फेरि पनि जाल हान। मेरो प्रियहरू हो, प्रभुलाई नि मेहनत गर्ने मान्छे प्रभुलाई मन पर्छ, अल्छे होइन, सुत्ने होइन, मुखले मात्र ठुलो कुरा गर्ने होइन, प्रभुलाई मेहनत गर्ने मान्छे, प्रभुलाई परिश्रम गर्ने मान्छे। अनि आज तपाईँ यहाँसम्म आइपुग्नु भएको छ मेरो पास्टर, प्रभुको दासहरू, तपाईँ यहाँसम्म आउनुमा तपाईँले ठुलो मेहनत गर्नुभएको छ, तपाईँले ठुलो परिश्रम गर्नुभएको छ, तपाईँले पसिना बगाउनु भएको छ र त तपाईँ आज यस ठाउँमा आउनुभएको छ। हालेलुया। तर यति मात्रैले हुँदैन, यतिले पुग्दैन। अघि मैले भने बगरमा बसेर अब हुँदैन, अझै तपाईँ र म समुद्रको गहिराइमा जानु छ। हेर्नुहोस्, अब म सकेँ। पत्रुसलाई भन्नुभयो गहिरोतिर जाल हान। पत्रुसले भने प्रभु रातभरि मेहनत गरेँ, एउटै पनि माछा परेन। प्रभुले भनेन अब गएर सुत, जा त थाकिस् होला भनेन। प्रभुले भन्यो फेरि पनि हान, फेरि पनि हान। तँ अघि असफल भइस्, अब चाहिँ तँ सफल हुनेछस्। अघि तँ निराश भइस्, अब तँ चाहिँ निराश हुने छैनस्। हान एकचोटि। अनि पत्रुसले के भन्छ? प्रभु तपाईँको वचन अनुसार, ओ प्रभु तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि पत्रुसले थाहा छ जाल हानेको छ। माछा कति बेला मार्छ? माछा राति मार्छ, दिउँसो सबै माछा लुक्छ, तर त्यति बेला रात थिएन, त्यति बेला दिन थियो। थाहा छ सबै माछा चाहिँ राति लुकेको थियो पत्रुससँग देखेर। किन पत्रुस माछा मार्ने मान्छे, त्यो पत्रुस खोलामा पुगेपछि माछा सबै डराइहाल्थ्यो, लुकिहाल्थ्यो। सबै त्यो रात माछा लुकेको थियो पत्रुस आयो भनेर। तर जब त्यो डोङ्गामा नि, पत्रुसलाई होइन, त्यो डोङ्गामा, पत्रुसको डोङ्गामा जब त्यो पत्रुसको डोङ्गामा जब ती लुकेका माछाहरूले प्रभुलाई देख्यो, त्यो लुकेका माछाहरूले प्रभुलाई देख्यो। मलाई यस्तो लाग्छ असल आएर यसो हेऱ्यो होला, अरे हाम्रो सृष्टिकर्ता प्रभु पो छ त आज त, सधैँ त यो पत्रुस हामीलाई मार्ने मान्छे, हामीलाई मारेर बेच्ने मान्छे आएको छ, तर आज त कहाँ? उत्पत्ति 1:5 जल थल बनाउने परमेश्वर, हामीलाई बनाउने परमेश्वर पो आएको छ। यसो असलाले हेऱ्यो होला, गएर असलाले कतिलाई बोलाएर, ओ कतिले त आउनुहोस् त, आज हामीलाई बनाउने प्रभु आएको छ। अनि कतिले पनि यसो आएर हेऱ्यो, वा प्रभु तपाईँ प्रभु भनेर कति रमाइलो। कतिले गएर बुदुनोलाई बोलायो होला, बुदुनाले हिलेलाई बोलायो होला, हिलेले नङ्कट माछाहरू कति छ है, थुप्रै माछाहरूलाई बोलायो होला। अनि त्यहाँ त माछाहरूले के भन्नु थाल्यो, हरियो दहमा माछा खेलेको उब्रँदै नाच्दै पच्चर होला। उनीहरू गाउनु थाल्यो, किनभने उनीहरूले उनीहरूको सृष्टिकर्ता, उनीहरूलाई बनाउने प्रभु कहिले त्यहाँ आएको थिएन। जहिले पनि उनीहरूलाई हत्या गर्ने, उनीहरूलाई मार्ने मान्छे आएको थियो। यसो हेऱ्यो, ती सबै मानिसहरू, त्यो माछाहरूले प्रभुलाई देख्यो, प्रभुलाई देख्यो। अनि पत्रुसलाई प्रभुले अब जाल हान। अनि पत्रुसले जाल हानेको छ। थाहा छ त्यो जालमा यति धेरै माछा पर्यो, पत्रुस एक्लैले त्यो जाल तान्न सकेन। अनि उसले अर्को जालको अर्को डोङ्गाको योहन्ना याकुबलाई बोलाएर, सबैले हात यसो गर्नुहोस् त, हात यसो गर्नुहोस् सबैले। पत्रुस, याकुब, योहन्ना, सिमोन मिलेर उनीहरूले एक साथमा त्यो माछा तानेको छ, त्यो जाल तानेको छ। हालेलुया। ओ प्रियहरू, हाम्रो राजकुमार सरले दर्शन देख्यो भने अब यो दर्शनलाई, उहाँको हातलाई बलियो बनाउनको लागि तपाईँ र मेरो हातको उहाँलाई खाँचो छ। उहाँ एक्लैले केही गर्नु सक्नु हुँदैन, नेभर सक्दैन उहाँ एक्लैले। पत्रुस एक्लैले म यो माछा तान्छु, यो जालको माछा म तान्छु र म एक्लै खान्छु, एक्लै बेच्छु भनेको नि पत्रुसलाई नै उल्टा त्यो जालले तान्थ्यो, माछाले तान्थ्यो। अनि पत्रुस नि त्यही माछाको कुवामा, त्यो नदीमा डुबेर मर्थ्यो, किनभने माछा पत्रुसभन्दा धेरै माछा त्यहाँ थियो। फेरि हामी एक्लै केही पनि गर्न सक्दैनौँ। परमेश्वरको राज्यमा हामी साझेदारी हुनुपर्छ।
हामी हातेमालो गर्नुपर्छ। मलाई सबै कुरो थाहा छ, होइन, मसँग एक्सपिरियन्स छ, नेभर, हुँदैन। पत्रुसले उहाँको डुङ्गाको मान्छेलाई बोलाएर तानेको छ, तान्यो। अनि थाहा छ, त्यो एउटा जालको माछा नि दुईटा डोङ्गा भरिएको छ, दुईटै डोङ्गा भरिएको छ। परमेश्वरको दासहरूको आशिष चाहिँ नि सिङ्गल होइन, डबल हो। परमेश्वरले तपाईँलाई एउटा मात्र आशिष होइन, हामी परमेश्वरको दासहरूलाई double anointing, double portion of blessing। परमेश्वरले हामीलाई जब आशिष दिनुहुन्छ नि, परमेश्वरको दासहरूलाई डबल दिनुहुन्छ। आमेन। जान्नुहोस् त, दुईटा डोङ्गा भरिएको छ माछाले। एउटा जाल हानेको पत्रुसले, तर दुइटै डोङ्गा माछाले भरियो। दोबर आशिष। यता हेर्नुहोस् ल, म बिस्तारै भन्छु, यो गहिरो कुरा कान खोलेर सुन्नुहोस्, म बिस्तारै भन्छु। परमेश्वरको दासहरूले नि हल्ला हल्ला आउँदैछ है कताबाट, विजयबाट। परमेश्वर, सुन्नुहोस् ल, म एउटा रहस्य कुरा भन्छु। परमेश्वरको दासहरूले नि परमेश्वरको दोबर आशिषको महत्त्वलाई बुझेन भने नि त्यो दोबर आशिष चाहिँ गोबर हुन्छ, गोबर। सबैले छातीमा हात राखेर भन्नुहोस् मसँग, परमेश्वरको दासहरूले दोबर प्रभुको आशिषलाई, दोबर एनोइन्टिङलाई, दोबर अभिषेकलाई बुझेन भने त्यही दोबर आशिष चाहिँ गोबर हुन्छ, गोबर। आज थुप्रैको आशिष गोबर भएको छ, थुप्रैको अभिषेक गोबर भएको छ। अन्तमा चाहिँ एउटा रहस्य भन्छु, प्रभुले मलाई दिएको रहस्य। त्यो माछा जति पनि मरे नि पत्रुसको लागि होइन, पत्रुसको लागि त्यो माछा मर्ने भए जालमा परेमा हिजो राति नै पत्रुसले रातभरि जाल हान्दा त्यो माछा जालमा पर्ने थियो। त्यो माछाहरू मरेन, रातभरि लुक्यो। दिउँसो बिहान जब प्रभु डोङ्गामा आए नि त्यो माछाहरू सबै कुरबाट निस्के। यो कुराहरू म तपाईँलाई आज घोषणा गर्छु, कान खोलेर सुन्नुहोस् प्रभुको दासहरू। त्यो माछा पत्रुसको लागि मरेको होइन, ती माछाहरू प्रभुको लागि मरेको हो, प्रभुको लागि मरेको हो। प्रभुको लागि, पत्रुसको लागि होइन। ती माछाहरू चाहिँ नि प्रभुको लागि मर्नुभयो। यसै कारण पावलले भन्छ, ख्रीष्ट हाम्रो लागि मर्नुभयो, अब हामी जिउनेहरू हाम्रो आफ्नो लागि होइन, तपाईँ र म जिउनेहरू अब प्रभुको लागि जिउनुपर्छ। हामी मर्छौँ भने पनि प्रभुको लागि मर्नु पर्यो। हाम्रो रुपियाँ पैसाहरू, हाम्रो धन सम्पत्ति, हाम्रो मान इज्जत, हामीले पाएको संसारमा पाएको ती सबै थोकहरू प्रभुको लागि हामीले दिनु पर्यो। ती माछा नि पत्रुसको लागि होइन, ती माछाहरू प्रभुको लागि मरेका, प्रभुको लागि मरेका थिए। के आज तपाईँ र म प्रभुको लागि मरेका छौँ? हामी मर्यौँ भने मात्रै प्रभुको लागि जिउन सक्छौँ, मर्यौँ भने मात्रै प्रभुको लागि जिउन सक्छौँ। यसकारण मेरो प्रियहरू, हामी मर्न सिक्नुपर्छ। त्यो माछा कति खुसीले मर्यो, पत्रुसको लागि होइन, प्रभुको लागि मरे। हौ, आज हाम्रो स्वार्थपनलाई, हाम्रो नाम इज्जतलाई, हाम्रो घमण्डलाई मारेर तपाईँ र म मरेर एकसाथ हातेमाला गरौँ, हातमा हात मिलाउँ। यो मिसन, यो दर्शन प्रभुले पुरा गर्नुहुनेछ। सबैलाई प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। ल, यो छोटो प्रार्थना पास्टर जुएलले नै मलाई अगुवाई गर्नु।
मेरो भाइले।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले आफ्नो राज्यबाट दिनुभएको आवाजलाई आज तपाईँको दासको मुखबाट हाम्रो बिचमा तपाईँ प्रभुले प्रवाह गर्नुभएको लागि धन्यवाद। हो पवित्र आत्मा, जब तपाईँ परमेश्वर नम्र व्यक्ति रूपी डुङ्गा रूपी व्यक्तिमा आउनुहुन्छ, तब तपाईँ परमेश्वरले मानिसले सोचेको भन्दा डबल प्रकारले काम गर्नुहुन्छ र हाम्रो जीवनमा तपाईँले त्यो गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको दासले आज यो इन्टरनेसनल प्रेयर मिटको निम्ति प्रोफेटिकल वर्डहरू तपाईँ प्रभुले दिनुभएको छ। हामी साँच्चै नै तपाईँ परमेश्वरको यो स्वर्गीय आशिष र स्वर्गीय सन्देशको लागि आभारी छौँ। ज्यू प्रभु, तपाईँको दास पास्टर राजेश भण्डारीलाई तपाईँ प्रभुले एउटा माध्यम मात्रै बनाउनु भएको छ, तर अब तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको महिमाको निम्ति सहकार्य गर्ने शक्तिशाली हातहरू तपाईँ प्रभुले हाम्रो निम्ति खडा गर्नुभएको लागि धन्यवाद। प्रभु, हामी उचालिने होइन, हामी होचिन्छौँ, तर तपाईँ प्रभु उचालिनुहोस्। तपाईँको दासबाट आएको यो आवाजको लागि तपाईँ प्रभुलाई धन्यवाद भन्दै तपाईँको दासमाथि तपाईँ प्रभुले यही अभिषेक खनाइराख्नुहोस्, येशू ख्रीष्टको पवित्र नाम। आमेन, आमेन।
जय मसीह, सबैलाई जय मसीह। धन्यवाद यो समय
Thank you so much. Thank you, thank you so much. हामी पास्टर बाबुको लागि आफ्नै ठाउँबाट रुम हल्लिने हिसाबले ताली बजाउनेछौँ। हालेलुया। परमेश्वरको साँच्चैकै शक्तिशाली आवाज हाम्रो बिचमा आएको छ। प्रभुको दासलाई प्रभुले साँच्चै नै महान रूपमा चलाउनु भएको छ र आगामी दिनमा यदि तपाईँहरूसँग पनि उहाँ जोड्नको निम्ति तपाईँले उहाँलाई सम्झनु भयो भने उहाँबाट अझै शक्तिशाली कुराहरू सुन्न पाउनुहुनेछ। र यति बेला म सिधै अबेर नगरिकन प्रार्थनाको विषयहरू पास्टर पुष्पको हातमा आइसकेको हुनुपर्छ र उहाँले हामीलाई वाचन गर्दै प्रार्थनामा हामीलाई अगुवाई गर्नुहुनको निम्ति मैले गुरुआमालाई यो समय दिएँ। गुरुआमाले यो समय लिनुहुनेछ।
हुन्छ, पास्टर जोएल, पास्टर बाबुलाई एकदमै धन्यवाद छ। मलाई तपाईँले सहयोग गर्नुभएकोमा धेरै धन्यवाद दिन्छु म। मलाई त्यति मोबाइलको त्यो उयो गर्ने, लेख्ने, टाइप गर्ने त्यति ज्ञान नभएको कारणले गर्दा मैले सहयोग लिएको छु र एकदमै समयमा मलाई यो सहयोग गरेर पठाइदिनु भएको छ। धेरै धन्यवाद छ। अनि मैले यो अघि निकालेको पनि छु। परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँहरू सबैलाई जय मसीह भन्दछु म। अनि म प्रार्थनाको लागि स्वागत गर्दछु। हाम्रो मासिक यो पहिलो हप्ता हुने, हाम्रो यो मासिक मात्रै नभएर दैनिक पनि हामीले व्यक्तिगत रूपमा पनि हामी गर्नेछौँ। हामीले यो टिममा जोडिनुहुने सबैलाई हामीले त्यो लगाइसकेका छौँ, होइन? तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ प्रार्थनाको विषयहरू। दैनिक रूपमा पनि यहाँहरूले प्रार्थना गरिदिनुहोस् भनिकन म यहाँबाट यहाँहरूलाई म अनुरोध गर्दछु। र आउनुहोस्, हामी अब प्रार्थनाको विषयमा हामी जानेछौँ। र सबैभन्दा पहिला म अस्ट्रेलियादेखि नै म सुरु गर्छु। अस्ट्रेलियामा रहनुभएको पास्टर बाबुले मलाई सुन्दै हुनुहुन्छ होला? सुन्दै हुनुहुन्छ, होइन?
हजुर पास्टर आमा, सुन्दैछु।
हजुर, अब यहाँले सुनिदिनुहोस् विषयलाई। 2079 असोज महिनाभित्र नै सातै प्रदेशलाई लक्षित गरी हुन लागेको प्रार्थना सम्मेलनका लागि आर्थिक स्रोतहरू जुट्न सकोस्। अनि यसै सालको फागुन 9 र 10मा, 10 गते हुन लागेको सम्मेलनका लागि परमेश्वरले नियुक्त गर्नुभएको असल अभिषिक्त वक्ता जुटाउनु भएको होस् भनी। र अनि यो सम्मेलन चाहिँ काठमाडौँ प्रदेश नम्बर 3 मा हुनेछ। र अनि हामीले लक्षित गरेको चाहिँ 500 जना सहभागीहरूलाई हामीले लक्षित गरेका छौँ र उहाँहरू पनि आत्मामा तयारी भएर प्रार्थनाको टिमहरू, होइन, 500 जना भेला हुन सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि साथै अर्को चाहिँ सम्मेलनमा आराधना अगुवाई गर्ने टिममा परमेश्वरको अभिषेक रहेको होस् र आराधनाद्वारा पवित्र आत्माको शक्तिशाली कामहरू हुन सकुन् भनेर यहाँले प्रार्थना गरिदिनुहोस्। अस्ट्रेलियाबाट पास्टर बाबुले अगुवाई गरिदिनुहोस्। हुन्छ, अनि हामी सहभागी हुनेछौँ सबैजना। यो तीनवटा विषय यहाँले गरिदिनु हुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण उपस्थित गुरुजनहरूलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ।
जय मसीह।
म धेरै समय नलिकन हामी सुरु गरिहाल्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
हालेलुया, हालेलुया। पवित्र, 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 अति नै अनुग्रहकारी कृपालु परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र यतिखेर प्रभु, हामी जुन यो इन्टरनेसनल टिममा प्रभु, हामी यसरी आजको दिन हामीले जुन यो पहिलो हप्तामा हामी यसरी भेला भएर तपाईँ परमेश्वरको स्तुति प्रशंसा गर्न पाएका छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। विशेष गरेर यहाँ आउँदै गरेको आज जुन विषय आएको छ प्रभु, आज यो 2000 हुनु गएको जुन यो सात प्रदेशबाट जुन चाहिँ प्रभु आज यो फागुनको 9 र 10 गते हुनु गइरहेको जुन सम्मेलनहरू छ प्रभु, हामी प्रार्थना गर्छौँ त्यो सम्मेलन प्रभु आज तपाईँ परम प्रभु परमेश्वरले दिनुभएको जुन बोझ र दर्शनद्वारा प्रभु आज यो ठुलो सम्मेलनहरू हुनु गइरहेको छ। प्रभु, हामी विशेष गरेर आजको जति पनि प्रार्थनाको योद्धाहरूलाई तपाईँ परमप्रभु परमेश्वरले यो ठाउँमा खडा गर्नुभएको छ। आज हामी प्रार्थना गर्छौँ र त्यो दिनको सम्मेलनको लागि र त्यो दिनमा हामीलाई जति पनि चाहिने हाम्रो आर्थिक अवस्थाहरू हरेक कुराहरू प्रभु तपाईँ परमप्रभु परमेश्वर जुटाइदिने यो र परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। त्यो दिनको सेवा सञ्चालन गर्ने हरेक कुरामा प्रभु, त्यहाँको आराधना सङ्गतिहरूमा प्रभु एकदमै शक्तिशाली काम तपाईँ परमप्रभु परमेश्वरको हुन सकेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु परमेश्वर साँच्ची नै अति नै महान हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई। आज जति पनि हामीले यो सुनेको विषयहरू छौँ प्रभु, आज अघिबाटै तपाईँ परमप्रभु परमेश्वरले यो विषयहरू सुनिसक्नु भएको छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो दिनको हामीले जति पनि प्रभु यो ठाउँमा आजको दिन हामीले प्रार्थना गरेका छौँ, यो सबै कुरा हाम्रो इच्छाद्वारा होइन प्रभु, तर तपाईँ परमेश्वरको इच्छा अनुसार हुन सकेको होस्। धन्यवाद तपाईँ परमेश्वर प्रभु, आजको यो सम्पूर्ण विषयको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। यो सुनेर ग्रहण गरिदिनु भएको निम्ति तपाईँ धन्यवाद दिँदै, सबै कुरोको लागि तपाईँ धन्यवाद दिँदै यो बिन्ती चढाउँछ हाम्रो माया गर्नुहुने ख्रीष्ट येशूको नाउँमा, आमेन।
हुन्छ, आदरणीय पास्टर बाबुलाई परमेश्वरले आशिष दिनुभएको होस्। एकदमै धन्यवाद छ। हामी त्यसरी नै अब 4, 5 र 6 अनि 7वटा चारवटा विषय फेरि म दिन लागेको छु। र म यो विषय चाहिँ मलेसिया पास्टर बाबुलाई, मलाई सुन्दै हुनुहुन्छ होला होइन त? मलेसियाबाट।
जय मसीह, हजुर सुन्दैछु।
जय मसीह, हजुर यहाँले गरिदिनुहोस्। सातै प्रदेशमा आइपिएम का प्रदेश संयोजकको नियुक्ति तथा जिम्मेवारी हस्तान्तरण गरी माघभित्र सम्पन्न हुन सकेको होस् भनी प्रार्थना गरिदिनुहोस् एउटा विषय। अनि अर्को चाहिँ प्रदेश संयोजकको संयोजनमा सातै प्रदेशमा आइपिएम समूह तयार।
म्युट भयो दिदीको। होइन, म्युट छ। पुष्पा दिदीको म्युट छ त। ए।
गुरुआमा म्युट भइरहेछ हजुरको। ओके।
ल, सबै पुष्पा दिदीको म्युट भइरहेको छ।
प्रार्थना गरिदिनुहोस्। अनि यो टिमले चाहिँ एफिसी 6 को 10 देखि 17 अनुसार आत्मिक हात हतियार पहिरेर आत्मिक लडन्त लड्न सकुन् भनिकन प्रार्थना गरिदिनुहोस्। यो चारवटा प्रार्थनाको विषय यहाँलाई म दिँदैछु, यहाँले गरिदिनु। हामीसँग समय कम्ती भएकोले गर्दा मैले तिनवटा चारवटा बाँडिरहेको छु र यहाँले प्रार्थना गरिदिनुहोस्। हामी सबैजना सहभागी हुनेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ ल। मैले चाहिँ विषय एउटा मात्रै सुन्न पाएँ उहाँको म्युट भएको कारणले गर्दाखेरि। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
अनि नेपालको अनि जुन सातैवटा प्रदेशमा प्रभु अनि एउटा प्रार्थनाको जिम्मेवारी व्यक्तिहरू अनि यो आइपिएम मार्फत प्रभु उहाँहरूले यो तपाईँको राज्य विस्तार गर्ने अनि तपाईँको राज्यमा एउटा संसारसँग दुष्टसँग लड्ने एउटा प्रभु अनि त्यो व्यक्तिहरूलाई प्रभु उहाँहरूले खडा गर्ने योजनाको साथमा प्रभु अनि प्रार्थनाको विषय राख्नुभएको छ।
हामी तपाईँ प्रभुको हातमा राख्दछौँ परमेश्वर।
अनि यो छिट्टै नै जिम्मेवार व्यक्तिहरूलाई नियुक्त गरेर प्रभु तपाईँको राज्यमा बढ्नुपर्ने अनि यो हामी सुन्नमा आउँदछौँ कि यो छिट्टै तपाईँको राज्यमा प्रभु अगाडि बढ्ने कुराहरू छ प्रभु। अनि त्यो सहज तरिकाले प्रभु हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। अनि यो प्रार्थनाको विषय पवित्र आत्मा परमेश्वर हामी तपाईँको चरणमा राख्दछौँ। अनि तपाईँले नै प्रभु यी सबै कुराहरू पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ तपाईँको योजना तपाईँको आफ्नो समयमा प्रभु तपाईँले पुरा गर्नुहुन्छ। अनि तपाईँको राज्यमा अनि सहायक भइकन प्रभु तपाईँको राज्यमा एउटा जिम्मेवार लिएर प्रभु तपाईँको सेवामा बढ्दै हुनुहुन्छ।
हरेकलाई प्रभु तपाईँको हातमा राख्छौँ। अनि त्यो जिम्मेवारी बाँड्नुपर्ने, दिनुपर्ने सबै ठाउँमा प्रभु असल तरिकाले हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। अनि अर्को दुईवटा विषय प्रभु सुन्न पाएन, तर पनि गुरुआमाले जुन पाठ गर्नुभएको छ प्रभु, म तपाईँमा समर्पण गर्दछौँ। त्यो कुराहरू हुन सकेको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह।
हालेलुया। घरिघरि हामीलाई डिस्टर्ब गर्दैछ यो उसमा, तर पनि हामी रोकिने छैनौँ। मलाई सुन्दै हुनुहुन्छ होला। अनि म 8 नम्बरदेखि फेरि सुरु गर्दै का सदस्यहरूका लागि प्रार्थना गरौँ। परमेश्वरले उहाँहरूलाई ज्ञान, बुद्धि र स्वास्थ्य दिनुभएको होस् भनेर। यो प्रार्थनाको विषय चाहिँ हाम्रो अहिले भर्खरै बोल्नुहुने पास्टर बाउ सालोम सुब्बाज्यूलाई म दिन गइरहेको छु। यो प्रार्थनाको विषय चाहिँ यहाँले गरिदिनुहोस् है त। प्रदेश नम्बर 3 बाट काठमाडौँबाट हुनुहुन्छ। पास्टर बाउले मलाई सुन्दै हुनुहुन्छ?
अलिकति तपाईँले त्यो प्रार्थनाको विषय बोलेको छ, अलिकति रोकिँदा आयो कि भन्नुहोस् त।
हजुर, अलिकति डिस्टर्ब भइरहेको छ।
हजुर, हजुर, भन्नुहोस् त।
म भन्दैछु, सुन्दै हुनुहुन्छ होला अहिले? हजुर।
अहिले सुन्दैछु, हजुर।
हामीले अस्ति त्यो योजना गरेकै विषयहरू हुन्। यो आइपिएम कोर टिमका सदस्यहरूका लागि प्रार्थना गरौँ भनेर मैले भन्दैछु। अनि परमेश्वरले कोर टिमलाई उहाँको बुद्धि र ज्ञान र स्वस्थतामा रहेर गर्नलाई सहायता गर्नुभएको होस्। र अर्को चाहिँ आइपिएम कोर टिम प्रदेशमा पुग्न परमेश्वरले सहायता गर्नुभएको। आइपिएम कोर टिमले 2080 हुने प्रार्थना भेलाको लागि सम्पूर्ण तयारी र व्यवस्थापन राम्रोसँग गर्न सकुन् भनेर यो तीनवटा विषय पास्टर बाबुलाई दिन गइरहेको छु।
हुन्छ, हजुर, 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 म प्रार्थना गर्नेछु।
बुझ्नुभयो होला पास्टर?
हालेलुया, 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 हालेलुया। परम प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँछौँ। यति बेला प्रभु हामी प्रार्थना गर्छौँ इन्टरनेसनल प्रेयर मिटका सम्पूर्ण प्रभु हाम्रो संयोजकहरू 7वटा प्रदेशमा भएका हाम्रो संयोजकहरूको लागि प्रार्थना गर्छौँ। विशेष गरिकन प्रभु यी संयोजकहरूलाई प्रभु तपाईँले स्वस्थ, तपाईँको ज्ञान बुद्धिले, तपाईँको अभिषेकले भर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। र विशेष गरिकन प्रभु अनि हाम्रो जति पनि प्रभु यो संयोजकहरू प्रभु 7वटा प्रदेशमा छन् प्रभु, ती ठाउँहरूमा पुग्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु यो हाम्रो इन्टरनेसनल प्रेयर मिटले जुन हामीले लक्ष्यहरू राखेको छौँ प्रभु, हाम्रो आउने दिनहरू प्रभु काठमाडौँमा हामीले 500 भन्दा बढीको बिचमा जुन प्रभु हामीले सेमिनार गर्ने योजना गरिराखेको छौँ प्रभु, अहिलेबाट नै हामी ती कुरालाई तपाईँको हातमा राख्छौँ। अनि प्रभु हाम्रो प्रभु जति पनि यो प्रेयर मिटका, इन्टरनेसनल प्रेयर मिटका प्रभु हाम्रा मित्रहरू छन् प्रभु, उहाँहरू कतिजना अस्वस्थ छन् प्रभु, तपाईँको सुस्वास्थ्यलाई, तपाईँको अभिषेकलाई, तपाईँको चङ्गाइलाई हामी माग्दछौँ प्रभु। धन्यवाद प्रभु। अनि जति पनि हामीले प्रभु जुन जुन योजनाहरू बनाएका छौँ ती योजनाहरू पुर्याउनमा पवित्र आत्मा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् र ती कुराहरूबाट तपाईँ अझै महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। हाम्रो यो ओ प्रभु हाम्रो यो इन्टरनेसनल प्रेयर मिटका हाम्रो दर्शनकर्ता प्रभु पास्टर राजकुमार सरलाई तपाईँको हातमा राख्छु प्रभु। तपाईँको दासलाई तपाईँले स्वस्थ दिनुहोस्, ज्ञान बुद्धिले भरिदिनुहोस् र प्रभु अझै अझै प्रभु तपाईँको माथिबाटको अभिषेकले ओ प्रभु तपाईँले आफ्नो दासलाई प्रभु यो कसरी गर्नुपर्ने त्यो सही ज्ञान बुद्धि दिनुहोस्। अनि उहाँसँगै मिलेर हातेमालो गरेर प्रभु यो कामलाई पुरा गर्न हामी एक एकलाई पनि तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँको उपस्थितिको लागि। धन्यवाद हाम्रो प्रार्थनाहरू तपाईँले सुनिसक्नु भएको छ। सबै कुराको लागि धन्यवाद चढाउँदै, सबै आदर महिमा धन्यवाद तपाईँलाई चढाउँदै बिन्ती प्रार्थनामा आशिष माग्छौँ येशूको नाउँमा, आमेन, आमेन, आमेन।
आदरणीय पास्टर बाबुलाई धेरै धन्यवाद, यहाँले विषयलाई अगुवाई गरिदिनु भएकोमा। अब हामी प्रदेश नम्बर 5 मा जानेछौँ। बहिनी हन्ना मगर, मलाई सुन्दै हुनुहुन्छ होला? बहिनी हन्ना?
उहाँले डिजिटल थम दिइसक्नु भयो हजुर, उहाँले सुन्नुहुँदैछ।
ए हो?
हजुर, उहाँको स्क्रिनमा डिजिटल आइसक्यो।
ए ल ल ल, मेरोमा देखिएको छैन कि त्यही भएर। ल ठिक छ, ठिक छ, म बहिनी हन्नालाई दिँदैछु, उहाँले मलाई सुन्दै हुनुहुन्छ। अनि हामी 11 नम्बर विषयमा हामी पुगिसकेका छौँ। अनि आइपिएम कोर टिमले सातै प्रदेशमा रहेका आइपिएम टिम र ती प्रदेशका प्रमुख क्रिस्चियन अगुवाहरूसँग भेट्ने र दर्शन बाँड्ने काम पुरा गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस् एउटा नम्बर। अनि अर्को चाहिँ 12 नम्बर चाहिँ सातै प्रदेशका मण्डली र अगुवाहरूले आइपिएम दर्शनलाई बुझ्न सकुन् र सहकार्य गर्न पवित्र आत्माले सहायता गर्नुभएको होस् भनी यो दुईवटा विषय यहाँ बहिनीले गरिदिनुहोस् ल। हुन्छ, आउनुहोस्, हामी उहाँसँगै सहभागी हुनेछौँ।
सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। विशेष गरी हामीले हितोपदेश 14को 34, 35लाई हामी हेऱ्यौँ भने धार्मिकताहरूको प्रार्थनाले चाहिँ देशलाई उचाल्छ भन्ने हामी पाउँछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थना परमेश्वर सुन्नुहुन्छ र यो काम हुन्छ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरी हामी तपाईँ प्रभुको उपस्थितिमा हामी यो समयमा आउँदछौँ। तपाईँसँग गरिएको अन्तर्विन्ती प्रार्थना तपाईँ सुन्नलाई, जवाफ दिनलाई आतुर हुनुहुन्छ। हामी सँगै हुनुहुन्छ। साँच्ची नै तपाईँ परमेश्वर महिमा र महान परमेश्वर हुनुहुन्छ। जो परमेश्वर हामीले पुकारा गरिराखेको परमेश्वर हामी भित्रै हुनुहुन्छ। साँच्चै आइपिएमले गरिराखेको सबै यो प्लान, भिजन हामी साँच्चै नै जसरी हामी गर्न खोजिराखेको छौँ नि, योभन्दा महान काम तपाईँ परमेश्वरले हाम्रो माझमा पुरा गर्नुहुन्छ। हामी सातै प्रदेशमा कसरी मण्डलीहरूसँग सहकार्य गर्ने, कसरी आफ्नो क्षेत्रमा पुगेर काम गर्नुपर्ने, त्यो हरेक कुराहरू त परमेश्वरले हामी सोचेको मात्रै हो, तर प्रभु हामीहरू योजना मात्रै हो, वचन तपाईँले पुरा गर्नुहुन्छ। धन्यवाद प्रभु, हामी उठ्ने मात्रै छौँ र तपाईँको काम हाम्रो माझमा महान पुरा कामहरू महान हुने, पुरा हुनेछ। हामी तपाईँ परमेश्वरसँग भरोसा राख्दछौँ, तपाईँलाई पुकार्दछौँ, तपाईँ जवाफ दिने परमेश्वर हुनुहुन्छ। जुन ठाउँमा र जुन मण्डलीमा हामी पुग्दछौँ, उहाँहरूले कदर र आदरका साथ यो कुरालाई, प्रार्थनालाई स्वीकार गर्नेछ र एकतामा साँच्चै नै यो देशलाई हामी बाँध्नेछौँ। विश्वमा नै यो सबै कुराहरूलाई बाँधेर जानेछौँ। तपाईँको रगतले, तपाईँको ख्रीष्टको प्रेम, तपाईँको रगत साँच्चै नै सबैजनाको त्यो प्रेममा बाँधिनेछ। हामी प्रार्थना गर्दछौँ, हामी निस्वार्थ रूपले यो काम गर्न तयार हुँदछौँ। यसमा तपाईँ प्रभुको ठुलो काम र महिमा होस् भन्दै हामी सबै बिन्ती अनि प्रार्थना योजना सबै तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँदछौँ पितालाई एउटै मात्र येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन। हुन्छ, बहिनीलाई धेरै धन्यवाद छ। अब हामी 13 र 14 नम्बर प्रार्थना गर्नलाई म गङ्गा चाउल हुनुहुन्छ, पास्टर बाबु, 7 नम्बर प्रदेश होइन उहाँको, उहाँलाई म दिन गइरहेको छु। सुन्दै हुनुहुन्छ होला मलाई?
हजुर गुरुआमा, म सुन्दैछु, भन्नुहोस्।
हजुर हुन्छ, यहाँलाई जय मसीह भन्दै म प्रार्थनाको विषय दिँदैछु। 2080 साल फागुन 8 गते इटहरीमा हुने अन्तर्राष्ट्रिय प्रार्थना सम्मेलनका लागि उचित ठाउँ र आवश्यक सबै कुरा जुट्न सकोस् भन्ने यहाँले गरिदिनुहोस्। अनि अर्को चाहिँ निरन्तर गरिएको प्रार्थना सभा सम्मेलन र भेटघाटहरूबाट हाम्रो जाति, हाम्रो देशका मण्डलीहरूमा जागृति आएको होस्। अनि यो चाहिँ हबक्कुक 2:14लाई मैले लिएको छु। यो परमेश्वरको योजना हो। हामीले जुन उद्देश्यले यो गरिरहेका छौँ, परमेश्वरको योजना पुरा होस् भनेर। अनि परमेश्वरको उद्देश्यमा चाहिँ मानिसहरू, जातिहरू, भाषा, विभिन्न भाषा बोल्ने मानिसहरू चाहिँ प्रभुमा बाँचुन् भनिकन हामीले यो अभियानलाई हामीले सुरु गरेका हौँ। प्रभुले यो दर्शन दिनुभएको छ। हाम्रो पास्टर राजेश भण्डारीज्यूलाई हामी उहाँको दर्शनमा सहभागी भएका छौँ। अनि यो दुईवटा विषय यहाँले गरिदिनुहोस्। 13 र 14 नम्बर मैले यहाँलाई दिएको छु। अनि हबक्कुक 2:14 अनुसार चाहिँ यहाँले प्रार्थना गरिदिनुहोस्, यो परमेश्वरको योजना पुरा हुन सकोस् भनेर। हुन्छ है त?
हुन्छ, हुन्छ, सबैजनालाई जय मसीह। हामी प्रार्थना गरौँ। यो दुईटा विषयमा हामी प्रार्थना गर्नेछौँ है। हे हाम्रा स्वर्गका परमेश्वर, हामी यो साँझको समयमा हामी विभिन्न ठाउँबाट हामी तपाईँको चरणमुनि आउँदछौँ र हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय यसरी यो इन्टरनेसनल प्रेयर मिटको लागि पहिलो जुम प्रार्थना सङ्गति गर्नको निम्ति तपाईँ परमेश्वरले सबै स्रोतहरू, सबै ज्ञान बुद्धिहरू तपाईँका जनलाई दिनुभयो। यसरी यो साँझको समय हामी तपाईँको उपस्थितिमा आउन पायौँ, तपाईँको आवाजलाई सुन्न पायौँ, हाम्रा प्रार्थना विषयहरू तपाईँको चरणमा राख्न पायौँ। प्रभु, हामी तपाईँ परमेश्वरप्रति हृदयदेखि नै धन्यवादी छौँ। यो समय विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, 2080 फागुन 8 गते जुन अन्तर्राष्ट्रिय प्रार्थना भेला हुनेछ, अनि त्यो भेलामा सहभागी हुनको निम्ति, त्यो भेला आशिषमय हुनको निम्ति पहिलो कुरो त तपाईँको उपस्थिति हामी त्यो ठाउँमा भएको घोषणा गर्दछौँ प्रभु। अनि त्यो ठाउँ तपाईँले जुटाउनुहोस्, स्रोतहरू तपाईँले जुटाउनुहोस्, तपाईँका जनहरूलाई प्रभु प्रार्थनामा सहभागी हुनको निम्ति, त्यहाँनिर आशिषमय हुनको निम्ति, अनि त्यो प्रार्थनाको जागृति नेपाल देशबाट सबै विश्वभरि फैलिनको निम्ति तपाईँको आत्माको आगो त्यहाँनिर बर्साउनुहोस्। पेन्तिकोसको दिन चाहिँ त्यो दिन हामी नेपालको इटहरीमा मनाउन चाहन्छौँ। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। त्यसै गरी म निरन्तर प्रार्थना गर्छु प्रभु, हामी जसै गरी निरन्तर आफ्नो ठाउँबाट, मण्डलीबाट, सङ्घ संस्थाबाट, समुदायबाट प्रार्थना गर्दैछौँ। अनि प्रभु, हबक्कुक 2:14 अनुसार प्रभु, समुद्रको पानीले ढाकिए झैँ पृथ्वीमा परमप्रभुको महिमाको ज्ञानले ढाकियोस् भनेर त्यहाँनिर हबक्कुकले भन्दछ प्रभु। हाम्रो देश, विशेष गरी नेपाल, तपाईँको ज्ञान बुद्धिले यो देश ढाकिन सकोस्, तपाईँका मानिसहरूले स्वर्गीय ज्ञान बुद्धि पाउन सकुन् भनी म प्रार्थना गर्दछु प्रभु। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय हामीलाई यो प्रार्थना गर्ने समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। अनि विशेष गरी यो दुईटा विषय प्रभु, हाम्रो देशका मण्डलीहरू, हाम्रो देशको समुदायहरू तपाईँको ज्ञानले भरिन सकोस् र 2080 फागुन 8 गते हुने जुन अन्तर्राष्ट्रिय प्रार्थना भेला इटहरीमा हुँदैछ, त्यहाँनिर हामी तपाईँको साँच्चै प्रभु, प्रेरित 2 अध्यायमा भएको जस्तै घटना त्यहाँनिर घट्न सकोस् भनी हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हामी तपाईँसँग माग्दछौँ, तपाईँ दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको अचम्मको काम हाम्रो जीवनमा हुनेछ, हाम्रो समुदायमा हुनेछ, हाम्रो मण्डलीमा हुनेछ। हामीलाई यो निरन्तर यो प्रार्थनामा लागिरहनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको लागि। आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आमेन। पास्टरलाई धेरै धन्यवाद, उहाँले हामीलाई अगुवाई गर्नुभएको छ। अनि हामी अब अर्को प्रार्थना गर्नेछौँ। 15 नम्बरमा छ, अनि 2090मा हुने बृहत अन्तर्राष्ट्रिय जागृति सम्मेलन सफल पार्नका लागि निरन्तर प्रार्थना र विभिन्न अभियानहरूमा जुट्न सकेको होस् भनी हामी प्रार्थना गर्नेछौँ। यो चाहिँ म यता पूर्वमा आउँदछु। हाम्रो बहिनी पास्टरनी आमा अन्जु बिसी भण्डारीज्यूलाई म भन्दछु, मलाई सुन्दै हुनुहुन्छ होला बहिनीले?
हजुर दिदी, सुन्दैछु।
यहाँले गरिदिनुहोस्, हाम्रो 2090मा हुने अन्तर्राष्ट्रिय जागृति सम्मेलन होइन, यो बृहत रूपमा हुन सकोस् अनि यसमा निरन्तर प्रार्थना अनि अभियानहरूमा हामी जुट्न सकेको हौँ। हामी सबैजना भनिकन राष्ट्र अन्तर्राष्ट्रबाट जुट्न सकेको भनेर प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ सम्पूर्ण प्रार्थना भेला परमेश्वरको काम सफल होस् भन्नका लागि हरेक नेपाली महिनाको पहिलो शुक्रबार, जसरी आज भयो त्यसरी नै पहिलो शुक्रबार आफ्नो स्थानमा रहेर उपवास प्रार्थना गर्न र सोही यो साँझमा हामी साँझ हामी जोडिनेछौँ र आशिषमय हुन सकोस् भनी यो दुईवटा प्रार्थना यहाँले गरिदिनुहोस् है त बहिनी।
हुन्छ, जय मसीह सबैलाई।
आउनुहोस् हामी प्रार्थना। जय मसीह, जय मसीह।
प्रार्थना गरौँ। सर्वशक्तिमान परम पवित्र परमेश्वर पिता, तपाईँ अति नै महान हुनुहुन्छ अनि तपाईँको महान योजना यो देशमा रहेको छ। प्रभु, तपाईँ परमेश्वरले देशका जातिलाई अत्यन्तै माया गर्नुभएको छ। प्रभु, तपाईँ परमेश्वरको योजना राख्नुभयो अनि 2090 सालको समय तपाईँ परमेश्वरले आफ्नो दासलाई जसरी दिनुभएको छ। प्रभु, 2090 सालसम्म पुग्नको लागि आउने हरेक चुनौतीहरूसँग सामना गर्ने शक्ति सामर्थ्य तपाईँ परमेश्वरले आफ्नो यो इन्टरनेसनल प्रेयर मिट टिमलाई दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। परमेश्वर पिता, हरेक प्रकारका समस्या आउँछ, हरेक प्रकारका कष्ट र शैतानबाट परीक्षाहरू आउँदछ, तर पनि प्रभु तपाईँ परमेश्वरमा रहेर अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य दिनुहोस् र त्यो दिन त्यो समयको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, 2090 सालको समयमा चाहिने स्रोत साधनदेखि लिएर ठाउँदेखि लिएर प्रशासन फाँटदेखि लिएर चाहिने हरेक प्रकारका सबै कुराहरूको म्यानेजमेन्ट व्यवस्थापनको लागि हामी प्रार्थना गर्दछौँ। वर्सिप टिमको लागि हामी प्रार्थना गर्दछौँ, वचनको निम्ति, वक्ताको निम्ति प्रार्थना गर्दछौँ, भोलिन्टियर्सको लागि प्रार्थना गर्दछौँ, सुरक्षाकर्मीहरूको निम्ति प्रार्थना गर्दछौँ, आर्थिक कुराहरूको निम्ति प्रार्थना गर्दछौँ। जसले प्रभु यसको निम्ति मुठी खोल्नुहुन्छ ती व्यक्तित्वहरूको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, त्यो दिन त्यो समय तपाईँ परमेश्वरले देशलाई एउटा परिवर्तन गर्ने र एउटा शान्ति र समृद्धि देश बनाउँछु भनेर घोषणा गर्नुभएको दिनसम्म पुग्नको लागि उनी हरेक प्रकारका समस्या र हरेक प्रकारका चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने शक्ति र सामर्थ्यलाई इन्टरनेसनल प्रेयर मिट कमिटीलाई तपाईँ परमेश्वरले भर्नुहुनेछ, स्वर्गीय अभिषेक र ज्ञानले भर्नुहुनेछ, ताकि प्रभु तपाईँ परमेश्वरबाट आएको दर्शन, तपाईँ परमेश्वरबाट आएको यो योजनालाई पुरा गर्नको लागि पवित्र आत्माको ज्ञान, बुद्धि, विवेक, समझ, शक्तिले भर्नुहुनेछ भनिकन म प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँ परमेश्वरले एउटा योजनाबद्ध तरिकाले तपाईँ परमेश्वरले जसरी प्रभु चुन्नु भएको छ यो टिमलाई, प्रभु एक मन एक हृदय तपाईँ परमेश्वरले दिनुहुनेछ र प्रभु एकसाथ भएर तपाईँको यो देशलाई साँच्चै नै नेपाल देश र नेपालको जातिहरूलाई र नेपालमा भएका कुरीति, कुसंस्कार, यी विभिन्न प्रकारका समस्याहरूलाई परिवर्तन गरेर एउटा राष्ट्रलाई नै समृद्धिको र शान्तिको देशलाई स्थापना गर्नको लागि पवित्र आत्मा तपाईँ परमेश्वरले त्यो दिनसम्म पुग्नको लागि प्रत्येकलाई प्रभु धैर्यता, नम्रता, संयमताको जीवन दिनुहोस्। प्रभु परमेश्वर पिता, म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरमा भएको योजनालाई प्रभु पुरा हुन नदिनको लागि शैतानले विभिन्न प्रकारका रणनीति र योजनाहरू बुनिरहेको अवस्थामा तपाईँ परमेश्वरलाई हामीलाई साँच्चै नै प्रभु आज उपवास बसिकन, इन्टरनेसनल प्रेयर मिट टिमले चाहिँ उपवास बसिकन साँच्चै नै प्रभु यसरी प्रार्थना गरेर परमेश्वरको शक्ति र सामर्थ्यलाई लिएर प्रभुको योजनालाई पुरा गर्नको लागि परम प्रभु परमेश्वरसँग प्रार्थना गर्ने मन दिनुहुने परमेश्वरलाई समयमा हामी एक मन भएर जसरी हामी आजको दिनबाट सुरु गरेका छौँ, यो निरन्तर जबसम्म प्रभु तपाईँ परमेश्वरको योजना 2090 साल पुरा हुँदैन तबसम्म प्रभु जस्तो सुकै परिस्थिति आए पनि हामी एकै मनको भएर प्रार्थनामा उपवासमा लागिरहन सकौँ र परमेश्वरले दिनुभएको दर्शनलाई, परमेश्वरले विजय दिनुभएको घोषणालाई त्यो दिन गर्न सकौँ। पवित्र आत्मा हामीलाई साँच्चै नै आउँदो दिन आज हामी थोरै भएर जसरी हामी गऱ्यौँ र आउँदो दिन आउँदो समयमा इन्टरनेसनल लेभलबाट प्रभु तपाईँका छोराछोरीहरूसँग जोडिएर हरेकले प्रभु यो दर्शनलाई बुझ्नु पर्दछ। हरेकले यो दर्शन योजना प्रभुबाट आएको हो भनेर स्वीकारेर प्रार्थना गर्ने मन अनि हृदय तपाईँ परमेश्वरले दिनुहुनेछ। म विश्वास गर्दछु परमेश्वर पिता, आजको दिन आजको समय तपाईँ परमेश्वरले दिनुभयो ताकि हामी एकसाथ रहेर प्रभुको दर्शन 2090 सालको चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलनलाई पुरा हुनुपर्दछ र त्यहाँसम्म पुग्न आउने समस्यासँग जुधेर लड्नु पर्दछ र शैतानलाई हराएर परमेश्वरको राज्यलाई स्थापना गर्नुपर्दछ भन्ने प्रभुबाट आएको दर्शनलाई जसरी हामीले एकसाथ भएर प्रार्थना गर्यौँ, प्रभु तपाईँ परमेश्वरले सुनिसक्नु भएको छ र हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य र सामर्थ्य साथ अनि प्रार्थनामा अगाडि बढाउनु हुनेछ भन्ने कुराहरू म विश्वास गर्दछु। प्रभुलाई महिमा, सारा आदर, भक्ति, महिमा, प्रशंसा तपाईँलाई चढाउँछु र यो सारा बिन्ती प्रार्थना तपाईँमा राख्छु र आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, पास्टरनी आमालाई धेरै धन्यवाद छ। बहिनीलाई, उहाँले हामीलाई अगुवाई गर्नुभयो प्रार्थनामा। हुन्छ, हामी अब यो 18 र 19 नम्बर अनि 20 नम्बर गर्नेछौँ प्रार्थना। अनि यो चाहिँ म भारतमा रहनुभएको पास्टर अघि वचन पढिदिनु भएको थियो पास्टर बाबुले, उहाँलाई, उहाँको नाम मैले बिर्सिहालेछु अहिले, उहाँलाई दिनु पर्यो।
एलबी लिम्बू।
हजुर, एलबी लिम्बू।
पास्टर एलबी लिम्बू।
हुनुहुन्छ अहिले?
पास्टर एलबी दाजु छुट्नुभयो जस्तो छ।
ए, नभए हाम्रो पास्टर जोएल बाबुले नै गरिदिनुहोस् है त। यो 18, 19 र 20 यहाँनिर यसरी लेखिएको छ, परमेश्वरको राज्यका विरुद्धमा यस देशमा उठ्न लागेका अभियान तथा आवाजहरू बन्द गरियो भनेर होइन यहाँ लेखिएको छ यसको लागि। अनि विशेष चाहिँ 1 तिमोथी 2:1 र 2 अनुसार उच्च ओहदामा रहेका व्यक्तिहरूद्वारा नै हामीलाई कतिपल्ट बाधा आउँछन्, हाम्रा कार्य योजनाहरूलाई सफल पार्न नदिन शैतानले बकाउँछ। अनि उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ ताकि हाम्रो देशमा पनि अहिले एकदमै उथल पुथल भएको अवस्था छ, राजनीतिक अवस्थाहरू स्थिर छैन, सरकारको कतिवटा कुराहरू अनि हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। अनि हामी प्रार्थना गरौँ ताकि हाम्रो यो अभियानलाई, परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्नको निम्ति केही कुराले पनि रोक्न नपाओस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हाम्रा देशका उच्च पदाधिकारीहरूलाई चाहिँ शैतानले कतिपल्ट बकाउँछ। अनि यो हुन चाहिँ अहिलेदेखि नै हामी एकदमै रोक्नेछौँ, यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ यस देशको उच्च ओहदामा रहेका सबै मानिसहरूका निम्ति, होइन, सानादेखि ठुलासम्म हामी सबै प्रशासनहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ र यी विषयको निम्ति यहाँले प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ नेपालमा भएका सम्पूर्ण मण्डलीहरू, समुदायहरूको निम्ति, होइन, जुन उद्धारको आशा एउटा बन्न सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ र सबै हाम्रा देशका मानिसहरूले प्रभुको वचन सुनुन् र प्रभुमा आउन सकुन्, उद्धार पाउन सकुन् भन्ने जुन हामीले आशा राखेका छौँ त्यो पुरा हुन सकोस् प्रार्थना गर्नेछौँ। अनि आजको यो अन्तिम यही प्रार्थना हुनेछ अनि त्यसपछि हामी धन्यवाद दिएर हामी छुट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
फेरि पनि जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँ परमेश्वरको राज्यको विरुद्धमा खडा हुने इतिहासमा हिजो पनि कुनै व्यक्तिहरू खडा हुन सकेनन्। जो व्यक्ति तपाईँको राज्यको विरुद्धमा उठे, कर्मेलमा एलियाले खतम पारेको जस्तै गरेर तपाईँ प्रभुले खतम पार्नुहुनेछ। किनभने तपाईँ परमेश्वरको दासलाई तपाईँ परमप्रभु परमेश्वरले कर्मेलमा त त्यहाँनिर कम्पिटिसन गर्न लगाउनु भयो। यदि तिमीहरूको ईश्वर सत्य हो भने म तिमीहरूको ईश्वरलाई पूजा गर्नेछु, तर यदि मेरो ईश्वर सत्य हो भने तिमीहरूले तिनको आराधना गर्नुपर्छ भन्ने कुराको यो एउटा होडबाजीमा प्रभु तपाईँको दास एक्लो अगमवक्ता इजरायलमा बाँचे तापनि 450 जना असेरा देवी र 400 जना बाल देवताका पुजारीहरूलाई तपाईँले कर्मेलमा, किद्रोनमा खतम बनाउनु भयो जस्तै आज यो इन्टरनेसनल प्रेयर मिटको विरुद्धमा जति पनि शक्ति र स्रोतहरूले विभिन्न प्रकारको नीति रणनीतिहरू अपनाउँछ, तर तपाईँ पवित्र आत्मा परमेश्वर उनीहरूको विरुद्धमा खडा हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरलाई म धन्यवाद भन्दछु। तपाईँ परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। ज्यू पवित्र आत्मा, तपाईँ स्वयंलाई पनि मृत्यु शय्यामा पारेर चिहानमा गाडेको गाडेको गर्न खोजे, तर तपाईँ परमेश्वरले संसारको त्यो शक्तिशाली कानुनहरूबाट पनि जीवित भएर मृत्युलाई पनि तपाईँ परमेश्वरले जितेर उठ्नु भएको परमेश्वर हो। तपाईँ परमप्रभु परमेश्वरको हामी सेवा गर्ने सेवकहरू भएको कारणले तपाईँ परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्नको लागि तपाईँ परमेश्वरले स्वर्गीय शक्तिहरू खन्याउनुहोस्। म प्रार्थना गर्दछु यति बेला प्रभु हाम्रो देशको उच्च अधिकारी औ अख्तियार व्यक्तिहरूलाई तपाईँ परमप्रभु परमेश्वरले ती मानिसहरूको अगाडि तपाईँ परमेश्वरले तपाईँ प्रभुको महान काम गर्नुहोस्। किनभने तपाईँ परमेश्वरले प्रभु अग्रिपा जस्तो महान सम्राटलाई पनि पावलद्वारा सुसमाचार सुनाउनु भयो भने अब तपाईँ परमेश्वरले यो देशको उच्च ओहदामा भएको व्यक्तिहरूलाई पनि तपाईँ परमेश्वरको महिमालाई देखाउनुहुन्छ। अनि यो देशमा भएका जातिहरूले तपाईँ प्रभुलाई चिन्नुपर्छ। किनभने दोस्रो कोरिन्थी 4:4 अनुसार अन्धकारले मानिसहरूको आत्मिक आँखालाई अन्धो बनाइदिएको छ। तर म येशू ख्रीष्टको नाउँमा त्यो अन्धोपनको पर्दालाई म नामेट गर्छु र प्रत्येकले अब आँखाले तपाईँ परमेश्वरको महिमालाई देख्नेछ। तपाईँको सन्तहरूको जीवनबाट भएको आश्चर्य कामहरू देखेर, क्रिस्चियन कम्युनिटीभित्र भएको एकतालाई देखेर, उनीहरूको बिचमा भएको सद्भाव र प्रेमलाई देखेर अब मण्डलीमा मानिसहरूले घुँडा टेक्नेछ र तपाईँ प्रभुले तपाईँको महिमा अब गर्न सुरुवात गरिसक्नु भएको लागि धन्यवाद। महिमा तपाईँ पवित्र आत्मालाई येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद छ पास्टर बाबुलाई। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ हामी सबैजना मिलेर। अनि यो धन्यवाद त आमेन म गर्नेछु। आउनुहोस्, हामी सबै भएर आजको पहिलो सङ्गतिको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। यो जुम सङ्गति परमेश्वरले सफल तुल्याउनु भएको छ। हामी सबैजना जुट्न सकेका छौँ। हामी सबैतिरबाट जुट्नुहुने प्रभुको दासहरू जुट्नुभयो। हामी धन्यवाद दिउँ प्रभुलाई। वचन हामीले एकदमै परमेश्वरको वचन एकदम उत्तम वचन सुनेका छौँ प्रभुको दासबाट। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो सबै हाम्रो विषयको लागि प्रभुलाई धन्यवाद दिउँ। प्रभुले सुन्नुभएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। तपाईँ परमेश्वरले हामीलाई राष्ट्र अन्तर्राष्ट्रिय रूपमा तपाईँले प्रार्थना भेलामा तपाईँले जुटाउनु भयो। हाम्रो यो प्रार्थनाको आजको पहिलो यो जुम सङ्गतिमा तपाईँ परमेश्वरले हामीलाई आशिषित तुल्याउनु भयो। वचनद्वारा आशिषित तुल्याउनु भयो। आफ्नो दासलाई प्रभु आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ, अझ अभिषेकमा तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। प्रभु, देश विदेशबाट जोडिनु भयो तपाईँका छोराछोरीहरू। प्रभु, धन्यवाद तपाईँलाई।
पिता, तपाईँले आफ्नो आफ्नो छोराछोरीको सम्पूर्ण सेवाकाईहरूमा, तपाईँको छोराछोरीहरूले गर्दै गरेको कामहरूमा र उहाँहरूको परिवारमा, मण्डलीमा प्रभु सबै कुरामा प्रभु आशीर्वाद दिनुहोस् भनिकन म प्रभु तपाईँसँग बिन्ती गर्दै तपाईँलाई धन्यवाद चढाउँदछु पिता। धन्यवाद छ। औ पश्चिमदेखि, पूर्वदेखि, मध्यम अञ्चलबाट प्रभु तपाईँले सबैलाई तपाईँले जोड्नु भएकोमा धन्यवाद छ। आजको सङ्गतिको लागि धन्यवाद छ। आजको प्रार्थना गरिदिनु हुने, अगुवाई गरिदिनु हुने व्यक्तिको लागि धन्यवाद छ तपाईँलाई। अनि हाम्रो पास्टर जोएलबाट प्रभु यो प्रार्थनाको विषयहरूलाई तयार गर्न मलाई सहायता गर्नुभएको लागि धन्यवाद छ पिता। धन्यवाद सबै कुराको लागि आज अनि सञ्चालन गरिदिनु भयो आज प्रभु, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले ज्ञान बुद्धि दिनुभयो हामीलाई प्रभु, धन्यवाद छ। अनि यो दर्शन दिनुभयो प्रभु तपाईँले, अनि हाम्रो देशको लागि प्रभु तपाईँले आफ्नो दासलाई यो दर्शन दिनुभएकोमा धन्यवाद छ। अनि दर्शनमा हामी सहभागी भएर अनि तपाईँ प्रभुको महिमा गर्नलाई हामी सबैलाई अगुवाई गर्नुभएकोमा धन्यवाद छ पिता। अनि आज गरेको सबै प्रार्थनाको विषय तपाईँले सुन्नुभएको लागि धन्यवाद चढाउँछौँ। अनि सबै महिमा तपाईँलाई दिन्छौँ। आजको यो रातको लागि धन्यवाद छ पिता। सबै कुराको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा माग्दछौँ। आमेन। आमेन।
आमेन, आमेन, आमेन।
हालेलुया।
हालेलुया।
Praise God, praise God. धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई। हुन्छ, यो समय अब
हुन्छ, हुन्छ। धन्यवाद आजको विशेष प्रार्थनाको अगुवाईको लागि। धन्यवाद विशेष आजको परमेश्वरको वचन ल्याउनु हुने परमेश्वरको दासको लागि धन्यवाद दिन चाहन्छु सबैको लागि। र यति बेला चाहिँ म इन्टरनेसनल प्रेयर मिटको विशेष दर्शनकर्ता प्रमुख संयोजक भनौँ परमेश्वरको दास पास्टर राजकुमारलाई दुई शब्द र धन्यवादको छोटो मन्तव्य राखेर हामी यहाँबाट आज यो अनलाइन हाम्रो उपवासको प्रार्थनालाई विसर्जन गर्नेछौँ। पास्टर राजेश भण्डारीज्यू, उहाँले यो समय लिनुहुनेछ। म्युट खोल्नुहोस् है।
सर्वप्रथम प्रभुलाई धन्यवाद। अनि विशेष गरी आज मैले मान्नुपर्ने मेरा आदरणीय गुरुजनहरू, अग्रजहरू र जहाँबाट जुन देशबाट अनि नेपालको सातै प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण संयोजकज्यूहरू अनि हाम्रो कार्यक्रम संयोजक लगायत कार्यकारी समिति र सल्लाहकार र अग्रजज्यूहरू सबैलाई र मैले मान्नुपर्ने मेरा जति पनि आदरणीय मेरा प्रिय प्रार्थनाका योद्धाहरूलाई म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। परमेश्वरले हामीलाई यो एउटा अवसर दिनुभएको छ जो नेपाल देशलाई नै बचाउनेको लागि र नेपाली जातिमा विश्वमा छरिएका सबै नेपाली जातिहरूलाई परमेश्वरले जसरी ती मिश्र देशमा रहेका मिश्रीहरूको दासत्वमा रहेका हिब्रूहरूलाई, इजरायलीहरूलाई बचाउनको लागि एउटा योजना तयार गर्नुभयो। 400 वर्षको अन्तरालमा उनीहरू मिश्र देशबाट कनान देशतर्फको यात्रा लागिरहेको हामी पाउँदछौँ। त्यसरी नै हामीलाई परमेश्वरले एउटा दर्शन दिनुभयो। लगभग हामी हेर्छौँ, इतिहासलाई हेर्छौँ अनि हामी यो के अरे शताब्दीलाई हेर्छौँ। पहिलो अन्तर्राष्ट्रिय जागृति सम्मेलन प्रेरितको पुस्तकमा हामी पाउँछौँ, त्यहाँ पहिलो भएको छ। दोस्रो अजुसाको अमेरिकाको अजुसा स्टेटमा भएको छ। तेस्रो भारतमा भएको छ। अनि चौथो चाहिँ अब नेपालमा 2090 सालमा हुँदैछ नेपालको सम्बन्ध अनुसार। हामी प्रार्थना गरिरहेका छौँ। यहाँहरूको प्रार्थना, यहाँहरूको सबै कुराको हामीलाई आवश्यक छ। जसरी त्यो भेट हुने पाल बनाउनको लागि जब परमेश्वरले भेट हुने पाल बनाउनको लागि दर्शन दिनुभयो, तब मोशाले सोधे, प्रभु यो कसरी बन्छ भन्दाखेरि त्यहाँनिर परमेश्वरले भन्नुभयो, जन्मसिद्ध इन्जिनियर आर्किटेक्टको वरदान पाएर आएको बजलेलले त्यसको नक्सा कोर्नेछ, कालेबले त्यसको नेतृत्व गर्नेछ, यहोशूले त्यसको नेतृत्व गर्नेछ र धेरै इजरायलीहरूले चाहिँ आफआफ्नो क्षमता अनुसार, आफआफ्नो औकात अनुसार, आफआफ्नो हैसियत अनुसार, आफआफ्नो काम र कर्तव्य जिम्मेवार अनुसार सबै कुरा ल्याउनेछन् र भेट हुने पालको तयारी हुनेछ र त्यो भेट हुने पाल बन्नेछ। त्यसरी नै यो अन्तर्राष्ट्रिय जागृति सम्मेलन बनाउनको लागि हामी सबै देशमा रहेका हाम्रा नेपाली जाति, नेपाली भाषी, जस हाम्रा सबै कुराहरूमा मिल्ने यहाँहरूको सबैको प्रार्थनाको अपेक्षा हामीले गरेका छौँ। उपवासद्वारा यहाँहरूले मण्डलीमा घोषणा गरिदिनु होला, यहाँहरूको सङ्घ संस्थामा घोषणा गरिदिनु होला। हामीहरू कुनै पनि सम्प्रदाय विभेद नगरिकन सबै इसाई प्रभुलाई मान्ने, पिता पुत्र पवित्र आत्मालाई स्वीकार गर्ने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीलाई हामी आग्रह गर्दछौँ, दुई हात जोडेर आग्रह गर्दछौँ। हुन आउने 2080 सालमा हुन आउने कार्यक्रमको लागि यहाँहरूले हामीलाई प्रार्थनाद्वारा सहयोग गर्न सक्नुहुनेछ। अनि हामीलाई तपाईँहरूले यहाँहरूले भेटीद्वारा सहयोग गर्न सक्नुहुनेछ। हामीलाई परमेश्वरको सेवा गर्नको लागि प्रार्थना पनि चाहिन्छ, काम पनि चाहिन्छ, आर्थिक पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। यो संसारमा भएको कारणदाखेरि जसरी त्यो भेट हुने पाललाई बनाउनको लागि सबै कुराहरू कामबाट जुटे, आर्थिकबाट जुटे, सबै आफूसँग भएको जिन्सी वस्तुबाट जुटे, त्यसरी नै यरूशलेम बनाउनको लागि, यरूशलेमको पर्खाल निर्माण गर्नको लागि जसरी त्यो नेहमियालाई सहायता गरे, त्यसरी नै हामी आशा गर्छौँ यहाँहरूले हामीलाई सहायता गर्नुहुनेछ। अघि प्रभुको दासले वचन भन्दै हुनुहुन्थ्यो कि जब त्यो डुङ्गामा येशू ख्रीष्ट चढ्नुभयो तब माछाहरू भरिए। त्यसरी नै जब यो इन्टरनेसनल प्रेयर मिटमा प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, उहाँको इच्छा छ, उहाँको दर्शन छ भने हामी आशा गरौँ 120 भन्दा बढी राष्ट्रहरूका मानिसहरू यस इन्टरनेसनल प्रेयर मिटमा जोडिनेछन् र प्रत्येक मासिकमा अब सम्भव हुन्छ 15 दिनमा, सम्भव हुन्छ हप्ता दिनमा हामीहरू यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। यहाँहरूको प्रार्थनाद्वारा, यहाँहरूको सहयोगद्वारा हामी अगाडि बढ्नेछौँ। र विशेष गरी आजको वक्तालाई धेरै धेरै धन्यवाद। मेरा आँखाहरू रसाए, मेरा मनहरू रसाए, किनभने मानिसमा घमण्ड, मानिसमा अहङ्कार, मानिसमा सबै कुरा हुन्छ, तर त्यो सबै कुरा जब परमेश्वरसँग भेट हुन जाँदाखेरि मोशाले जबसम्म जुत्ता खोलेन तबसम्म परमेश्वरको उपस्थिति उसले महसुस गर्न सकेन। त्यसरी नै आज तपाईँ हामीमा यो घमण्ड हुन सक्छ। त्यस कारण यो घमण्डलाई निकालेर, यो फोहोर जुत्तालाई फ्यालेर जब हामी ख्रीष्ट येशूलाई हामी हाम्रो डुङ्गामा, हाम्रो जीवनमा, हाम्रो दर्शनमा स्वागत गर्छौँ, उहाँले हामीलाई अवश्य पनि साथ दिनुहुनेछ। वक्ताज्यूलाई धेरै धेरै धन्यवाद। म मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। आउँदो महिना, आउँदो समय फेरि हामी भेट्नेछौँ। विशेष गरी पास्टर जोएललाई धन्यवाद, जसले धेरै मेहनत र धेरै अथक प्रयासद्वारा यो सुरु गर्नुभएको छ। म उहाँलाई विशेष गरी नै हृदयले नै हामी सबैजना पास्टरको लागि ताली बजाएर धन्यवाद दिउँ उहाँलाई। र मेरो भनाइ यहीँ नै राख्छु। जोएलज्यूलाई दिन चाहन्छु।
धन्यवाद हाम्रो विशेष दर्शनकर्ता र इन्टरनेसनल प्रेयर मिटको प्रमुख संयोजकज्यू। मलाई अघि पास्टर सालोम बुवाले केही भन्न लाग्नु भएको थियो, बिचमा उहाँको आवाज रोकिएको थियो। पास्टर बा, केही भन्न आँट्नु भएको हो भने मैले एकछिन तपाईँलाई समय दिएँ।
ए होइन, हुन्छ, सबैलाई जय मसीह। र विशेष एकदमै आशिषमय हाम्रो भेटघाट भयो। र मैले यो अब हाम्रो अर्को वर्ष फागुनमा हुने हाम्रो जुन यो काठमाडौँमा हाम्रो यो इन्टरनेसनल प्रेयर मिटको जुन कन्फरेन्स छ, त्यसको लागि मैले यहाँ पास्टरहरूसँग कुरा गरिराखेको छु। अनि मेरो समयभन्दा पनि हाम्रो पास्टर राजकुमार सर र भाइ जुएलको समय निकालेर तपाईँहरू कहिले यहाँ आउनुहुन्छ, कहिले यहाँ आउने समय तपाईँहरूको मिल्छ अनि मलाई 2 हप्ता अगाडि खबर गर्नुहोस्। त्यसपछि यहाँ म 25-30 जना पास्टरहरू जम्मा गरेर यो हाम्रो इन्टरनेसनल प्रेयर मिटको दर्शन के हो, हामी के गर्न चाहिराखेको छ भन्ने कुराहरू यहाँले राखिदिनुहोस्। अनि यहाँले चाहिँ त्यो यहाँ आउने समय चाहिँ मलाई 2 हप्ता भन्नुभयो अगाडि भन्नुभयो भने म पास्टरहरूलाई जम्मा गरिराख्छु भन्ने कुरा मेरो एउटा सल्लाह। अनि अर्को चाहिँ बहिनी हन्ना रोकासँग यो हाम्रो बाइबल धाराको विषयमा पनि अलिकति गफ गर्नु थियो। भाइ अहिले हुन्छ कि हुँदैन?
अहिले एकछिन तपाईँहरू पर्सनलमा गर्नुहोस् न ल, तपाईँहरू दुईजना।
ल हुन्छ।
ओके, अहिले एकछिन मैले हाम्रो पास्टर खिलमानज्यूलाई अनुरोध, 2-2 मिनट मात्रै यी दुई हाम्रो पाहुनाहरूलाई म मौका दिनेछु। उहाँहरूले हामीलाई उहाँहरूको परिचय 2 मिनटमा सर्टकटमा दिनुहुनेछ। एउटा चाहिँ हाम्रो अस्ट्रेलियाबाट पास्टर दानियल, दोस्रो चाहिँ हाम्रो मलेसियाबाट पास्टर खिलमानज्यूले अहिले वर्तमानमा उहाँहरूले कसरी काम गर्नुहुँदैछ अलिकति मात्रै हाम्रो इन्टरनेसनल प्रेयर मिटको परिवारलाई परिचय दिनुहुनेछ। त्यस पछाडि हरेक महिना नै हामी परिचयको क्रम जारी राख्नेछौँ। यति बेला म आदरणीय पास्टर दानियल ज्यूलाई म दिनेछु, उहाँले आफ्नो छोटो परिचय हामीलाई राखिदिनुहुनेछ।
धन्यवाद, विशेष गरेर परमेश्वरलाई धन्यवाद र पास्टर जोएल गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म आज यो हाम्रो इन्टरनेसनल प्रेयर टिममा यसरी मलाई जोडिने मौका अवसर दिनुहुने हाम्रो आदरणीय पास्टर सालम दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो नाम दानियल मगर र म हाल अस्ट्रेलियामा र एमबिसी मण्डलीमा म सेवकाई गरिरहेको छु। र अघि नै हाम्रो गुरुबाले अघि भनिसक्नुभयो, म एउटा साधारण पास्टर हुँ र हामी दुईजना पास्टरले हामी सेवकाई गरिरहेको छौँ। र अनि हामी यसरी नै परमेश्वरको अनुग्रहद्वारा हामीले हरेक एउटा सेवकाई गर्दै जाँदाखेरि यसरी अनलाइनबाट नै हाम्रो पास्टर जोएल, हाम्रो जति पनि हाम्रो पास्टर बाबुहरूसँग यसरी हामी भेट हुने मौका पाएको छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र यो एकदमै जसद्वारा यो दर्शन, यो बोझ लिएर यसरी हिँड्नुभयो अनि यसमा एकदमै म आशिषित भएको छु र एकदमै यसको लागि हामी प्रार्थना गर्ने नै छौँ, किनभने यो एकदमै असल कुरो हो अनि असल कुरोको लागि त हामी अवश्य नै हामी अघि बढ्नु नै पर्छ भन्ने मलाई पनि लाग्छ। र एकदमै प्रार्थना गर्ने र प्रार्थनाको योद्धाहरू यसरी सँग जोडिनु पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै हर्षित र हौसला पनि भएर आएको छ। एउटा भयमा हैसियत यसरी मिलेको म अनुभव गरिरहेको छु र प्रभुलाई धन्यवाद भएको होस्। र मेरो परिचय चाहिँ यस्तै नै छ। मैले के अरे मेरो परिवारमा भन्नुपर्दाखेरि चाहिँ मेरो पाँचजना हामी परिवार छौँ, दुई छोरा, एक छोरी र एक श्रीमती र म आफै गर्दा पाँचजना परिवार छौँ र हामी अस्ट्रेलियामा सेवकाई गरेको छौँ। धन्यवाद यो समयको लागि। म यो समय फेरि यहीँ राख्दै यो समय फेरि म ब्याक टु पास्टर जोएलजीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
Thank you so much pastor बुवालाई। उहाँको अर्को परिचय जोडिहाले, उहाँलाई परमप्रभु परमेश्वरले दर्शन दिनुभइकन Global Healing and Fasting Prayer Tower उहाँले चलाइराख्नु भएको छ। एभ्री मन्डे नेपालको समय दिउँसो 3:30 बजी उहाँसँग हामी जोडिन सक्छौँ। फ्युचरमा उहाँको प्रोग्रामको लिङ्कहरू म यहाँबाट हजुरलाई फरवर्ड गर्नेछु। अब म मलेसियामा जाँदैछु। पास्टर खिलमानज्यूले आफ्नो छोटो परिचय राखिदिनु हुन मैले उहाँ।
हुन्छ, धन्यवाद सम्पूर्ण प्रभुका जनहरूलाई। जय मसीह। म पास्टर खेलमान तामाङ। मेरो जन्म चाहिँ नेपाल सिन्धुलीमा हो र हाल चाहिँ अहिले सर्लाहीमा छु र मेरो एउटा श्रीमती र दुईटा छोरीहरू छन्। अनि मलेसिया 2014मा आएको र यहाँ कलवरी सिटी चर्चको मातहतमा रहेर अनि अहिले चाहिँ सहायक पास्टरको रूपमा छु। यहाँको सिनियर पास्टर बुवा पास्टर देशबहादुर राई, उहाँ नेपाल जानुभएको फुल टाइम सेवकाईमा आउने भनेर अहिले यो कोभिडले गर्दाखेरि उहाँ फर्किनु भ्याउनु भएको छैन। सायद अब सुन्दैछु यो फेब्रुअरीबाट खुल्ने कुराहरू छ, सायद अब छिट्टै नै प्रभुले ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि यो छ। अनि हामी चाहिँ यहाँ यसरी छौँ है परदेशमा, अनि कमाउँदै पनि छौँ, सेवकाई गर्दै पनि छौँ। र हाम्रो आदरणीय पास्टर जोएल राई उहाँ धेरैचोटि यहाँ आउनुभएको छ। र एकदमै आजको यो सेवामा पास्टर देश मार्फत जोडिने मौका पाएँ, उहाँले मलाई खबर गर्नुभयो। अनि एकदमै यो कता कता यहाँ पनि हामी उपस्थित हुनुपर्ने रहेछ भन्ने खालको चाहिँ मलाई लाग्यो। अनि आउँदो दिनहरूमा हाम्रो सिनियर पास्टर बुवा पास्टर देशलाई पनि यहाँहरूले सँगै लानुभयो भने हामी पनि जोइन हुन सजिलो हुन्छ भन्ने मेरो बुझाइ छ। अनि हुन्छ, धन्यवाद पास्टर बुवा, जय मसीह सबैजनालाई।
धन्यवाद पास्टर खिलमान तामाङज्यूको लागि। उहाँको चर्च आफ्नै सोर्सद्वारा अहिले मलेसियामा सञ्चालित छ। नेपाली मण्डलीहरू मध्येमा नेपाली मण्डलीको धनी चर्च भनेर पनि म भन्न सक्छु, किनभने उहाँहरू आफ्नो खुट्टामा उभिएको छ। यति बेला हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो अन्तिम प्रार्थनाको लागि सुदूर पश्चिमबाट अत्यन्त नै आदरणीय व्यक्ति पास्टर हुनुहुन्छ। अहिले चाहिँ उहाँ बिचरा बाइक दुर्घटनामा परेर बेड रेस्टमा हुनुहुन्छ। पोखरामा साह्रै सम्झ्यो हामीले पास्टर बा हजुरलाई है, तर तपाईँले पनि हामीलाई धेरै सम्झिनुभयो। तपाईँहरू दुवैजनाको स्वास्थ्यको लागि हामीले धेरै प्रार्थना गरेका छौँ र नजिक भए चाहिँ तपाईँलाई भेट्न आउने इच्छा थियो, तर धेरै टाढो, अनि त्यही माथि पनि अहिले सुदूरपश्चिमको बाटो निकै गन्डागोल रहेछ। दाङसम्म पुग्नलाई त्यहाँनिर 32 घन्टा लागेको छ हिजो अस्ति, अनि साह्रो रहेछ है। र यति बेला अन्तिम प्रार्थनाको लागि म हाम्रो पास्टर गङ्गा साउदज्यूलाई सुदूरपश्चिमबाट म अनुरोध गर्छु। उहाँको प्रार्थनाको साथमा हामी जयमसी गरेर बिस्तारै लेफ्ट पनि हुनेछौँ, कारण मलेसियामा निकै रात परिसकेको छ सायद। ल, पास्टर बाबुको प्रार्थना यो समय उहाँले लिनुहुनेछ।
फोन नम्बर पनि पास्टर बाबु, उहाँको फोन नम्बर पनि पाए असल हुन्थ्यो।
पास्टर गङ्गाको? म सबैको फोन नम्बर उपलब्ध गराउँछु हाम्रो मेसेन्जर ग्रुपमा है।
हजुर, हुन्छ।
अनि उहाँले प्रार्थना गर्नुभन्दा अगाडि पास्टर दानियल, पास्टर खिलज्यूलाई म अनुरोध गर्न चाहनु पर्यो, पर्मिसन लिनु चाहनु पर्यो। हाम्रो नेपाल यो इन्टरनेसनल प्रेयर मिटको एउटा मेसेन्जर ग्रुप छ, मैले हजुरहरूलाई जोड्नु मिल्छ कि मिल्दैन? हजुरहरूले मलाई पर्सनलमा, हुन्छ, धन्यवाद, म जोड्नेछु उहाँहरूलाई है त। Thank you. गुरुबा, हजुरले प्रार्थना गरिदिनुहुन्छ, पास्टर गङ्गा।
हस्, हुन्छ, सबैलाई फेरि पनि जय मसीह र धन्यवाद। यो एकदमै आशिषमय र महान कामको लागि हामी भेला भयौँ, धेरै धन्यवाद दिन चाहन्छु। म इन्टरनेसनल प्रेयर मिटको लागि धेरै धन्यवादी छु, जसले म र मेरो श्रीमतीको लागि प्रार्थना गर्नुभयो। हामी लगभग 2 महिना पुग्न थाल्यो। मेरो श्रीमतीलाई चाहिँ त्यति ठुलो चोट लागेन। हामी एक्सिडेन्ट पनि हुँदाखेरि, हामी मङ्सिर 11 गते शनिबारको दिन थियो। हामी चर्च सेवा सिद्ध्याएर हामी डडेलधुरादेखि अछाम जाँदै थियौँ। अनि हामी अछाम पुग्दै गर्दा हामी लगभग 3-4 किलोमिटर मात्रै बाँकी थियो हाम्रो यात्रा। अनि हामी चाहिँ एक्सिडेन्टमा पऱ्यो बससँग, नाइट बससँग। मेरो श्रीमती चाहिँ जो सकुशल रहन पायो। मेरो चाहिँ बायाँ खुट्टामा धेरै चोट लाग्यो। मैले हाम्रो गुरुबा जोल राईलाई भनेको थिएँ, म पोखराको मिटमा चाहिँ सहभागी हुन सक्छु होला, डाक्टरको सल्लाह अनुसार 1 महिनाको रेस्ट भनेको थियो भनेको। 1 महिनापछि फेरि म बिचमा फलोअप गर्दै थिएँ, 1 महिनासम्म पनि उहाँले फेरि भन्नुभयो, होइन तपाईँलाई अझै रेस्ट चाहिन्छ, यात्रा गर्न मिल्दैन। त्यसपछि 1.5 महिनाको, आधा महिनाको 2 हप्ताको समय दियो। 2 हप्तापछि फेरि गएको। अनि 2 हप्तापछि गइसकेपछि फेरि उहाँले भन्नुभयो, तपाईँको हड्डीमा धेरै समस्या आयो, अबको 10 वर्षपछि चाहिँ एउटा ठुलो मेजर अपरेसन नै गर्नुपर्छ, अनि यो जोर्नी प्रत्यारोपण गर्नुपर्छ घुँडाको। अनि अहिलेको लागि चाहिँ फिलहाल ठिक छ, तपाईँ अझै रेस्ट गर्नुपर्छ भनेर फेरि मलाई प्लास्टरमै राखेर, अहिले पनि प्लास्टर छ। अब 2 हप्तापछि फेरि म हस्पिटल जाँदैछु कैलालीमा धनगढी। सम्भवतः त्यतिखेर प्लास्टर निकाल्छ होला। अनि मलाई पूर्ण रूपमा हिँड्नको लागि चाहिँ 6 महिना लाग्छ भनेको छ डाक्टरले अझै। अनि घुँडाको हड्डीको चाहिँ धेरै ठुलो समस्या आयो। अनि घाउको कारणले पनि अपरेसन गर्न पनि मिलेन, अनि प्लास्टर गर्न पनि मिलेन, त्यसको कारणले। अनि अस्तिको सिटीमा चाहिँ डाक्टरले भनेको थियो, तपाईँको हड्डी 2 mm मात्रै सरेको भए समस्या थिएन, तर 4.5 mm सरेर डिसब्यालेन्स भएर चाहिँ हड्डी जोडिएको छ, जसको कारणले तपाईँलाई 6 महिना चाहिँ यात्रा गर्न प्रतिबन्ध भनेको छ। पुरी त होइन, तर धेरै उकालो ओह्रालो हिँड्नको लागि, धेरै बाइक चलाउनको लागि उहाँले चाहिँ मलाई मनाइ गर्नुभएको छ। तर त्योभन्दा ठुलो डाक्टर हाम्रो प्रभु येशू हुनुहुन्छ। मलाई विश्वास छ परमेश्वरले छिटो चाहिँ चङ्गाइ गर्नुहुन्छ र कामको लागि प्रयोग गर्नुहुन्छ। अझै प्रार्थना गरिदिनुहोस्। म अहिले सुदूरपश्चिमको पहाडी जिल्लामा बस्छु। अझै सुदूरपश्चिममा कतिजनालाई थाहा छ, 9वटा जिल्ला छ। 9वटा जिल्लामा दुईटा तराईमा पर्छ, कैलाली, कञ्चनपुर, अनि पुरै पहाड पर्छ, डोटी, डडेलधुरा, अछाम, बाजुरा, बझाङ, दार्चुला, बैतडी, होइन। अनि म मिनिस्ट्री गर्ने भनेको यो 7वटा जिल्लामा हो, विभिन्न ठाउँमा। अहिले डिसेम्बर जनवरीमा मैले 7वटा जिल्लामा गएर मण्डली भेटघाट गरिसक्नु पर्ने, तर म अझै सुतिराखेको छु, बेडबाट निस्किन पाएको छैन। छिटोभन्दा छिटो परमेश्वरले काम गर्नुभएको छ नि, म प्रार्थना गरिदिनुहोस्। म तपाईँलाई सुदूरपश्चिमको लागि, पहाडी क्षेत्रको लागि अझै प्रार्थनाको आह्वान पनि गर्छु। यो इन्टरनेसनल प्रेयर मिटले धेरै सहायता पुर्याउँदैछ, आउँदो दिनहरूमा अझै पुर्याउनेछ भन्ने आशा छ। म जब पूर्वतिरको यात्रा गर्छु, यताबाट पनि कैलाली तराईतिर जिल्लामा 100भन्दा बढी 200, 300 मण्डलीहरू छ भनेर सुन्छु। अनि 7वटा जिल्लामा 100 मण्डली क्रस हुन सकेको छैन अहिलेसम्म। अनि जब म डडेलधुरा आएँ, अनि मैले यहाँको वस्तुस्थिति बुझ्न थालेँ, होइन। अनि यहाँनिर सुसमाचार आएको चाहिँ लगभग लगभग 50 वर्ष क्रस भयो। 4 वर्ष अगाडि सुसमाचार आएको 50 वर्षको उपलक्ष्यमा त्यतिखेर धेरै रुन मन लाग्यो। 50 वर्षको इतिहासमा 100वटा मण्डली बन्न सकेन। 7वटा जिल्लाको इतिहास भन्दैछु म अहिले, होइन। अहिलेको प्रेजेन्ट सिचुएसन पनि त्यही छ। अझै प्रार्थना गर्नु सुदूरपश्चिममा परमेश्वरले ढोका खोल्नु भएको होस् भनेर। यहाँनिर धेरै कुराहरूको बाधा छ, धेरै किसिमका रूढिवादीहरू छ, धेरै किसिमको जातित्वको कुराहरू, धेरै कुराहरू छ। अनि प्रार्थना गरौँ। हुन्छ, धन्यवाद। मैले यो केही प्रार्थना विषय सेयर गरेँ तपाईँको व्यक्तिगत प्रार्थनाको लागि, तपाईँको मण्डलीमा गरिने प्रार्थनाको लागि। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर आजको यो प्रार्थना सङ्गतिबाट हामी छुट्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने परमेश्वर पिता, यो सबै कुराको लागि हामी तपाईँ प्रभुलाई नै धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँकै महिमा गर्दछौँ प्रभु, किनकि यो सबै कुराहरू तपाईँले नै दिनुभयो। भण्डारीलाई तपाईँले अन्तर्राष्ट्रिय प्रार्थना भेलाको निम्ति एउटा दर्शन दिनुभयो। अनि यो भेला नेपालमा हुनुपर्छ अनि नेपालमा जागृति आउनुपर्छ भनेर जुन दर्शन हाल्नुभयो प्रभु, प्रभु तपाईँले एउटै व्यक्तिलाई दर्शन दिनुहुन्छ अनि त्यो दर्शनमा बाँधिनको निम्ति, दर्शनमा सहकार्य गर्नको निम्ति विभिन्न मानिसहरूलाई तपाईँले बोलाउनुहुन्छ, विभिन्न मानिसहरूलाई तपाईँले खटाउनुहुन्छ। त्यसै गरी प्रभु आज हामी यो देश नेपालमा प्रभु त्यो दर्शन पुरा गर्नको निम्ति जुन दर्शन तपाईँले हाम्रो पास्टर बुवालाई हालिदिनु भयो, त्यो दर्शन पुरा नेपालमा हुनको निम्ति हामी विभिन्न ठाउँबाट, सातैवटा प्रदेशबाट, सँगसँगै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू विश्वभरि छरिएका छन्, तिनीहरूसँग एउटा सञ्जालमा रहनको निम्ति र यो सम्मेलनमा पुरा गर्नको निम्ति त्यो जागृति नेपालमा आउनको लागि हामी प्रत्येकलाई तपाईँले चलाउनुहोस्, आफ्नो ठाउँबाट तपाईँले उठाउनुहोस्, ज्ञान बुद्धि दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। प्रभु यसै गरी यो एकदमै असल भएको छ। प्रत्येक नेपाली महिना अनुसार पहिलो शुक्रबार हामी प्रार्थना गर्नेछौँ, हामी उपवास बस्नेछौँ यो भेला सम्पन्नको निम्ति। अनि प्रभु यो एउटा भेला पुरा गर्नको निम्ति, मानिस जम्मा गर्नको निम्ति मात्र होइन, यो देशमा छुटकारा चाहिएको छ, यो देशमा उद्धार चाहिएको छ, यो देशमा मुक्ति चाहिएको छ, यो देशमा तपाईँको ज्योति बल्नु परेको छ, यो देश तपाईँको वचनले ढाकिनु परेको छ, तपाईँको महिमाले यो देश ढाकिनु परेको छ प्रभु। हामी बिन्ती गर्दछौँ, यो देशलाई तपाईँले बचाउनुहोस् प्रभु। अनि यो जागृतिद्वारा प्रभु यो देशमा तपाईँको उपस्थिति हुन सकोस्। जसरी हितोपदेशको पुस्तकले भन्दछ, धार्मिकताले राष्ट्रलाई उचाल्दछ प्रभु। आज तपाईँका मानिसहरू जो आज प्रार्थनामा घुँडा टेकेका छन्, सबै मानिसहरूको तपाईँको रगतले धर्मी ठहरिएका मानिसहरू छन्। उहाँले गरेका प्रार्थनाले प्रभु यो देश उचालिनेछ, यो देशमा जागृति आउनेछ, यो देशले छुटकारा पाउनेछ, यो देशले प्रभु तपाईँको दर्शन देख्नेछ, तपाईँको उपस्थिति देख्नेछ प्रभु। आजको वचनमा हेर्दै थियौँ, जसरी प्रभु ती कुरभित्र बसेका माछाले आफ्नो सृष्टिकर्तालाई देखे, त्यसै गरी आज यो देशका 3 करोड भन्दा बढी मानिसहरूले प्रभु यो तपाईँ येशू प्रभुलाई देख्न सकुन् भनी म प्रार्थना गर्दछु प्रभु। धन्यवाद सबै कुराको लागि। अब हामी प्रभु यो समय राति भइसकेको छ, हामी शारीरिक विश्रामको निम्ति तपाईँले हामीलाई रात दिनुभएको छ। हामी शारीरिक विश्राममा जानेछौँ। हाम्रा मण्डली परिवारलाई, हाम्रा आफ्ना व्यक्तिगत परिवारलाई, हामी प्रत्येकको आफ्नो व्यक्तिगत जीवनलाई, हाम्रो सेवकाईलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। हामीलाई आज रातभरि तपाईँको अनुग्रहमा हामीलाई निदाउनको लागि तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। हामी अहिले यसरी हामी यो जुम सङ्गतिबाट छुट्नेछौँ, तर प्रभु तपाईँको वचन अनुसार हामी आत्मामा सधैँ एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ, सधैँ एकसाथ रहनेछौँ यो देशमा तपाईँको महिमा गर्नको लागि प्रभु। धन्यवाद सबै कुराको लागि। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता अहिले हुँदैन तबसम्म हामी सबैमाथि र हाम्रो मण्डलीमाथि राखिदिनुहोस्, येशू प्रभुको नाममा। आमेन।
आमेन, आमेन। जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह। Thank you, thank you. धन्यवाद, धन्यवाद। आजको हाम्रो प्रार्थना सफल भएको लागि विशेष हाम्रो CCC Nepali मिनिस्ट्रीलाई पनि धेरै धन्यवाद। साथै हाम्रो सातै प्रदेशका प्रदेश संयोजकहरूलाई पनि धेरै धन्यवाद। 2 नम्बर प्रदेशको प्रदेश संयोजक भर्खरै मात्रै जोडिनु भयो, उहाँको इन्टरनेटको प्रब्लमले गर्दा, आदरणीय पास्टर एपी बर्नबास पुरुषोत्तम कोइरालाज्यूलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो नवनिर्वाचित नभनौँ, नवनिर्मित, नवनियुक्ति भएको 2 नम्बर प्रदेशको IPM को प्रदेश संयोजक हुनुहुन्छ है। पास्टरबालाई पनि धेरै धेरै धन्यवाद, तपाईँको हँसिलो मुहारको लागि धन्यवाद। ल हस्, हामी आज बिदा पाऊँ होला, होइन? जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। ल।